आत्माको क्षेत्रमा हामी हेऱ्यौँ भनेदेखिलाई नि हाम्रो जीवनमा नि समस्या, हाम्रो जीवनमा रोग, हाम्रो जीवनमा कष्ट, हाम्रो जीवनमा डिप्रेसन, एन्जाइटी, हार्ड सङ्घर्ष, कतिवटा कुरा नि यदि तपाईँले नि कतिवटा कुरा तपाईँले थाहा पाउनु भयो भने चाहिँ म तपाईँलाई के भन्छु भनेदेखिलाई नि तपाईँको जीवनमा तपाईँले थाहा पाउनु पर्ने कुरा छ, तपाईँभित्र केही कुरा वास्तवमा भइराखेको छ, मन दुखेको छ, तपाईँको जीवनमा असर पर्न थाल्छ, चोट लागेको छ, तपाईँको जीवनमा असर पर्न थाल्छ। म आत्माको कुरा गर्दैछु है त, यो प्राणको, यो भित्र के अरे शारीरिक बाहिरी कुरा गरेको छैन, भित्रको। तपाईँको जीवनमा नि प्राणको क्षेत्रमा तपाईँलाई घात गर्यो, कसैले नराम्रो कुरा भन्यो, कसैले तपाईँलाई यस्तो गरे अरे उस्तो गरे अरे भनेदेखिलाई पनि तपाईँको जीवनमा त्यसले असर पार्न थाल्छ नि। त्यो असर चाहिँ के देख्छ भनेदेखिलाई नि तपाईँ अगाडि बढ्नु नसकेको, तपाईँको जीवनमा थुप्रो कुरा रोकेको जस्तो हुन्छ। तर त्यो चाहिँ के थियो भनेदेखिलाई नि केही कुराले तपाईँको जीवनलाई असर पार्दै थियो। राम्रो बुझ्दछ आज जाति हुनेहरू, यो नि जाति हुनु जरुरी छ। आमेन, आमेन। ज्वरो आयो भने एउटा कस्तो दुःख हुन्छ भन्नुहोस् त, खानाको टेस्ट हुन्छ, जस्तो मिठो पकाउनुहोस् कि तपाईँलाई नमिठो नै लाग्छ, तितो लाग्छ, मुख तितो भएर आउँछ। किन भन्नुहोस् त, त्यसको प्रभाव छोड्दैछ त्यसले। तपाईँको जीवनमा नि आत्मिक रूपमा नि तपाईँ चङ्गाई आएन भने पनि शरीरमा त्यसको प्रभाव देखा पर्दै गरेको हुन्छ। राम्रो सुन्नुहोस् है, आज आत्माको क्षेत्रमा पनि तपाईँलाई रोग लागेको छ भनेदेखिलाई अहिले म रोग त डल्लै बताउनेवाला छु वचनबाट। अनि राम्रो प्रकारले लेख्नुहोस्, तपाईँले नोट्स बनाउनुहोस्, लेख्न थाल्नुहोस्, मैले कुन कुन वचन भन्छु लेख्नुहोस्। तपाईँले लेख्नु भएन भने कुरा बुझ्नुहुन्न, म तपाईँलाई इन्करेज पनि गर्छु। अनि यो नि तपाईँले जब थाहा पाउनुभयो भित्र रोग रहेछ भने चाहिँ बाहिर देखा पर्छ। कस्तो हो भनेदेखिलाई नि एउटा मान्छेको जीवनमा नि निराश अनि हताश छ भने नि उसले आशाको कुरालाई कहिले पनि गर्दैन, उसले विजयको कुरालाई कहिले पनि गर्दैन, उसको अनुहारमा हाँसो अनि रमाहट देख्दैन। किनभने नि ऊ जहिले पनि नेगेटिभ, हार अनि सङ्घर्षको कुरा गरे मात्रै हुन्छ। उसको जीवनमा जहिले पनि समस्याको चर्चा गर्छ, किनभने ऊ भित्र नि त्यही कुरा थियो अनि त्यही कुरा उसले बाहिर गरेको हो। सुन्नुहोस् है, बाइबलले नि मजाले कुरा भन्छ, लेख्नुहोस् मजाले। म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले जबसम्म वचनलाई पढ्नुहुन्न तपाईँले कुरालाई बुझ्नुहुन्न। मैले धेरैचोटि यो खण्डलाई पढिसकेँ, आज पनि म फेरि पनि पढ्छु। अनि यो कुराबाट नि म तपाईँलाई केही कुरा आज सिकाउन चाहन्छु, किनभने नि लडाइँ बाहिर होइन, लडाइँ चाहिँ वास्तवमा भित्र छ। यहाँ मलाई हेर्नुहोस् त, लडाइँ चाहिँ यहाँ बाहिर छैन। अहिले जुन लडाइँ तपाईँले संसारमा देख्दै हुनुहुन्छ त्यो लडाइँ चाहिँ वास्तवमा भित्र थियो। अब एकछिन नि हमास र इजरायलको वारको कुरा गर्छु अहिले, किनभने चर्चित लडन्त हो, संसारको लडाइँ भइराखेको छ। अनि त्यो हमासभित्र नि वास्तवमा एउटा शत्रुताको बिउ थियो। अनि इजरायलले चाहिँ उनीहरूको जमिन लोग्यो भनिकन उनीहरूको ल्यान्डको डिस्प्युट छ। अनि उनीहरूको बिचमा नि जमानादेखि लडाइँ भइराखेको छ। अनि उनीहरूको जीवनमा नि दुईटा जातिको बिचमा एउटा नि बिटरनेस छ, तिक्तता भन्ने कुरा छ, तितोपन छ। अनि नि उनीहरूले नि भित्र षड्यन्त्र रच्यो। अनि उनीहरूले के गर्यो, अस्ति लडाइँलाई सुरु गरिदियो। अहिले के भइरहेको छ, दुईटा बिचमा लडाइँ भयो। तर यो एक रातमा जन्मेको लडाइँ हो, यो एक रातमा बम बनाएर उनीहरूले गरेको हो। अहिले गाजामा नि म हिजो न्युजलाई सुन्दै थिएँ, इजरायलीहरूले त्यो उनीहरूको बङ्कर देख्यो, अन्डरग्राउन्ड टनलहरूलाई भेट्यो, भित्र ओडारहरूलाई म्यानमेड टनललाई भेट्यो। अनि के गर्थ्यो, बमले डल्लै उडाउँदै थियो। तर त्यो एक दिनमा बनिएको हो, उनीहरूभित्र थियो पहिला। त्यो टनल नि कहाँ थियो भन्नुहोस् त, टनल चाहिँ यहाँभित्र थियो, तितोपनभित्र थियो। बम कहाँ थियो भन्नुहोस् त, उनीहरूभित्र थियो पहिला। अनि त्यो नि एक दिन त्यो भित्रको कुरा चाहिँ नि अहिले बाहिर निक्लिँदैछ नि। बाहिर निक्लिँदैछ, के हुँदैछ, उनीहरूले शत्रुतालाई चाहिँ इजरायलीलाई पहिला नै देखेको थियो, सुट गर्नुपर्छ, मार्नुपर्छ, रेप गर्नुपर्छ, थुप्रो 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 कुराहरू उनीहरूभित्र थियो जो अहिले बाहिर निस्क्यो। सुन्नुहोस् है, मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? राम्रो सुन्नुहोस् है मेरो प्रियहरू, राम्रो सुन्नुहोस्। तब तपाईँले यो कुरालाई बुझेर आज मात्र होइन, इच एन्ड एभ्री डेको लडाइँलाई तपाईँले जित्न सक्नुहुन्छ। आमेन। आज खुसी छ, भोलि त आउँछ त पिर। अन्त त्यो त गीत छ त, कभी खुसी कभी गम। संसारले जानिसक्यो कभी खुसी कभी गम। तर क्रिस्चियन जीवन त कभी खुसी कभी गम त नहुनु पर्यो खासमा। क्रिस्चियन जीवन चाहिँ सधैँ आनन्द गर भनिकन बाइबलले भन्छ। आमेन, आमेन। सधैँ आनन्द गर, कराएर आमेन भन्नुहोस् न।
बल्ल यहाँ पनि साउन्ड खोलिँदैछ, सधैँ आनन्द गर। आमेन। आनन्द चाहिँ हक हो मेरो प्रियहरू। तपाईँले ख्रिस्ट, तपाईँको आनन्द चाहिँ कसैले पनि खोज्नु सक्दैन। तपाईँलाई गम कतिवटा कुरा अरे है, डिप्रेसन अरे, के के कुरा अरे, संसारले बोलेको कुराहरू तपाईँलाई त्यसले प्रभाव ल्याउनु नपर्ने हो मेरो प्रियहरू। त्यसले नि तपाईँको जीवनलाई नलडाउनु सक्नुपर्ने हो। तर यसले नि तपाईँको जीवनलाई नि मृत्युमा गलत फैसला लिनमा नडराउन सक्नुपर्ने हो। तपाईँले त्यो कुरालाई चाहिँ वास्तवमा जित्नु सक्छ, किनभने वचनले नि यो कुरा भन्छ, मैले संसारलाई जितिसकेको छु। ख्रिस्टले संसारलाई जितिसक्नु भएको हो। अनि त्यो अख्तियार चाहिँ नि हरेक जो ख्रिस्टको रगतले किनेका, पाप क्षमा पाएका मान्छे, उद्धार पाएका मान्छेलाई चाहिँ त्यो हक प्रभुले दिइसक्नु भएको छ। आमेन। त्यस कारण येशू ख्रिस्टले यो कुरा भन्नु, मर्कूस 16:17 पदमा, मेरो नाउँमा तिमीले भूतहरू निकाल्छौ। उहाँले अख्तियारलाई दिनुभयो, तिमीले गर्छौ, तिमी भूतसँग हार्छौ उहाँले भन्नु भएन, तर उहाँले यो कुरा भन्नुभयो, मेरो नाउँमा तिमीले भूतहरू निकाल्छौ, नयाँ भाषाहरू बोल्छौ, तिमीले रोगीमाथि हात राख्छौ अनि रोगीहरू निको हुन्छ। आमेन। उहाँले चाहिँ दिनुभएको छ, उहाँले खसाउनु भएको छैन मेरो प्रियहरू। उहाँले दिनुभएको कुरालाई चाहिँ जान्नु अनि त्यो कुरालाई चलाउनु जरुरी छ। आमेन, आमेन। तर दुःखको कुरा चाहिँ के हो भनेदेखिलाई नि, जब मान्छेको जीवनमा त्यो भित्री कुरा छ नि, तपाईँले त्यो शान्ति अनि आनन्दको कुरा तपाईँ भित्र हुनुपर्थ्यो, तपाईँको पिसलाई तपाईँले लुज गर्नु हुँदैन थियो। तर तपाईँको जीवनमा अशान्ति, पीडा, थुप्रो कुरा जब संसारभित्र पस्छ नि, त्यहाँदेखि के कुराको चुनौती आउँछ भन्नुहोस् त? तपाईँको जीवनमा नि हार अनि सङ्घर्षको कुरा सुरु हुन सुरु हुन्छ। अनि के हुन्छ? म गलेँ, I'm tired भन्छ धेरै मान्छेले, म गलिसकेँ, म वाक्का भएँ। म थुप्रो मान्छेलाई सुन्छु, म जब हाम्रो घरमा मान्छे काउन्सिलिङमा आउँछ नि, उनीहरूले के भन्छ भने म वाक्का भइसकेँ। खोइ के भयो यो पछाडि आज हुँदैन, वाक्क भएँ, म गलिसकेँ, मेरो जीवनमा नि यो भयो। मेरो प्रियहरू, आज तपाईँलाई भन्छु, वास्तवमा तपाईँको जीवनमा नि ऊ त्यो मोटे लड्न आँटिसक्यो निदाएर, मुख धोएर आइज, जा मुख धोएर आइज, बिचरा ढल्न आँट्यो, मोटे मान्छे ढलेर फुट्छ नि यो पर्सि जस्तो छ। ओके, वचनलाई पढौँ है त। भित्र जे छ बाइबलले मिठो कुरा भन्छ त्यो नै बाहिर निक्लिन्छ। तपाईँले आज नि हरेक कुराको नि नोट्सलाई लेख्नुहोस्, तपाईँले पढिराख्नुहोस्, तब अगाडि बढ्न तपाईँलाई सजिलो पर्छ। बाइबल यसरी भन्छ, मर्कुसको किताब त्यसको 7 अध्यायको 20 अनि 21 पदलाई अनि 23 पदसम्म म पढ्दैछु, खण्ड खण्ड गरिकन पढ्दैछु। ध्यान दिइकन तपाईँले आफ्नो वचनलाई के लेखेको छ त्यो कुरालाई तपाईँले हेर्न थाल्नुहोस्। उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्दछ, किनकि भित्रबाट, कहाँबाट अरे भन्नुहोस् त, भित्रबाट भन्नुहोस् त, कहाँबाट, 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 त्यो भित्र भनेको छ कहाँ हो हजुर? यहाँ भित्रबाट, यहाँ भित्रबाट, यहाँ भित्रबाट, यहाँ भित्रबाट नि जे कुरा बाहिर निस्कन्छ, के कुरा निक्लिन्छ अरे यहाँ भित्रबाट? तपाईँलाई म गर्दैछु है, आज कसैलाई दोष लाउनु छैन, तर यो भित्रबाट के निक्लिन्छ अरे भन्नुहोस् त? भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छ। यी सबै दुष्ट कुरा भित्रबाट निस्कन्छ र मानिसलाई अशुद्ध पार्छ। सुन्नुहोस् है, मान्छेलाई अशुद्ध पार्ने कुरा चाहिँ नि तपाईँ भित्र छ। खासमा खराब चाल, खराब कुरा नि त्यो चाहिँ बाहिर छैन। यो बाहिरको संसारमा तपाईँले त्यो कुरालाई देख्नुहुन्न। मैले बोलेको कुरालाई आज राम्रो ध्यान दिनुहोस् है। त्यो चाहिँ वास्तवमा मान्छे भित्र छ। त्यो कुरा चाहिँ मान्छे भित्र गाडेको कुराले गर्दाखेरि के छ अरे भन्नुहोस् त? व्यभिचारको कुराहरू, चोर्ने कुराहरू, ढाँट्ने कुराहरू, निन्दा गर्ने कुराहरू, मूर्खता, घमण्ड, ईर्ष्या, छाडापन, लोभ, दुष्टता, सबै कुरा चाहिँ बाइबलले के भनेको छ?
भित्रबाट निक्लिन्छ। सुन्नुहोस् है, आज जति नै मान्छेले म ठिकै छु, म भित्र त्यस्तो छैन, तर तपाईँको जीवनमा त्यो कुरा भित्रबाट मुखबाट चाहिँ बाहिर निक्लिँदै गरेको, तपाईँको जीवनशैलीले चाहिँ त्यो कुरालाई देखाउँदै गरेको, तपाईँको लेखाइले चाहिँ त्यो कुरालाई देखाउँदैछ भनेदेखिलाई नि तपाईँको जीवन चाहिँ चेक गर्ने टाइम आयो मेरो प्रियहरू। कुरा बुझ्दै हुनुहुन्छ? जीवन चाहिँ चेक गर्ने टाइम आयो। जीवन जबसम्म हामीले चेक गर्दैनौँ त्यति बेला चाहिँ नि म ठिकै छु, म ठिकै छु भन्ने हुन्छ। मत्तुलाई सोध्नुहोस् त, मत्तुले के भन्छ भन्नुहोस् त, म ठिकै छु भन्छ। बेबिचारीलाई सोध्नुहोस् त, बेबिचारी ठिकै छु भन्छ। त्यो उसको तर्क हो मेरो प्रियहरू। उसले आफूलाई नि I am all right भन्नु चाहिरहेको छ, तर वचनले चाहिँ उसलाई अल राइट भन्छ। हजुर, वचनले भन्दैन मेरो प्रियहरू, वचनले चाहिँ भन्दैन मेरो प्रियहरू। यसकारण नि हाम्रो जीवनलाई नि हामीले जाँच्नु पर्ने कुन कुराले चाहिँ हाम्रो जीवनभित्रले चाहिँ नि प्रभावलाई लिएर आउँछ, त्यसले चाहिँ छाप छोड्छ, त्यसको प्रभाव चाहिँ शरीरमा, प्राण अनि आत्माको क्षेत्रमा देखा पर्छ। या भित्रबाट निक्लिने कुराले चाहिँ मान्छेको जीवनलाई नि डामाडोल पारिदिन्छ। अनि बाइबलले मिठो शक्तिशाली कुरा भनेको छ, के के छ भित्र, यो सबै कुराले चाहिँ, यो स्वभावहरूले चाहिँ नि मान्छेलाई के गरिदिन्छ अरे, नराम्रो बनाइन्छ, नराम्रो बनाइन्छ। यो चाहिँ भित्र छ खासमा। म वर्ड टु वर्ड पढ्न चाहन्छु। भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, खराब विचार, नराम्रो विचार, कन्सपिरेसी, षड्यन्त्रहरू सबै कुरा चाहिँ नि भित्रबाट निक्लिन्छ। योजनाहरू, नराम्रो योजनाहरू, भाग्ने योजना छ भन्नेलाई तपाईँलाई भनिदिउँ, नराम्रो कुरा। मार्छु, मार्ने योजना छ, कसैलाई लडाउने योजना छ, कसैलाई ठग्ने योजना छ, त्यो मान्छे भित्र छ मेरो प्रियहरू। कसैको जीवनमा नि परमेश्वरले इन्कार गर्ने नि विचारहरू आउँदैछ, त्यो भित्र छ, त्यो मान्छेको भित्र। कसैलाई ड्रग्स खानु मन लाग्दा होला, जवानहरूलाई जाडो महिना आयो, सुर्ती चेप्नु पर्यो, ड्रग्स खानु पर्यो, मजा गर्नु पर्यो, अब नि म फ्रिक आउट गर्छु, त्यो मान्छे भित्र छ खासमा त्यो कुरा। सुन्नुहोस्, जब त्यो मान्छे भित्र त्यो कुरा हुन्छ नि, त्यसको असर छ, त्यसको प्रभाव छ, त्यसले नि मान्छेको जीवनलाई नि प्रभाव लिएर आउँछ। त्यसले नि मान्छेको जीवनमा नि यस्तो खालको प्रभाव लिएर आउँछ, जुन प्रभावले को कारणले गर्दाखेरि नि त्यो मान्छेको शरीर एक दिन नाश हुन्छ पनि मेरो प्रियहरू। त्यसले बन्धनमा लगिकन जान्छ मान्छेलाई, त्यसले नि शैतानको हरेक योजनालाई पुरा गर्ने त्यो व्यक्ति बनिन सक्छ। यो इस्करियोतीले नि येशू ख्रीष्टलाई पक्राउँछु भन्ने विचारले, रुपियाँ पैसाको लोभको विचारले के गरिदियो भन्नुहोस् त, सुसाइड गर्नु पर्यो। परिणाम देख्यो त पछाडि। हननिया र सफरियाले पैसा, जमिनको पैसाबाट लुकाउँदाखेरि भित्रबाट नि एउटा लोभ त्यो लुकाउने विचार आयो, तर त्यसको परिणाम के भयो भन्नुहोस् त पछाडि पत्रुसको छेउमा आएर मर्नु पर्यो मेरो प्रियहरू। परिणाम थियो त्यसको पछाडि। सुन्नुहोस्, आज तपाईँले नि म गहिरो कुराभित्र पस्दैछु। हरेक कुरा गर्नु नि तपाईँको राइट जस्तो लाग्ला, तर त्यसको कन्सिक्वेन्सेस या त्यसको परिणाम नि मान्छेले भोग्नु पर्ने हुन्छ एक दिन। परिणाम देखा पर्छ, देखा पर्छ, परिणाम देखा पर्छ। भित्र गइसकेर नि सबै कुरा डाइजेस्ट हुँदैन। अहिले नि कसैले नि झुक्केर नि साबुन निली पठायो भने के हुन्छ? त्यसको परिणाम के हुन्छ? भित्र गयो डाइजेस्ट हुन्छ, हड्डी र मासु त कस्तो पचाइदिएको मैले, हजुर साबुन पच्छ, के हुन्छ होला? कसैलाई अनुभव छ? के हुन्छ साबुन खायो भने? डाइरिया हुन्छ। साबुन पऱ्यो भने नि छेर्छ मान्छेले, एकछिनमा भुँडी अपसेट हुँदा गुरु जो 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 भएर गर्छ। त्यही कारण कन्स्टिपेसन हुँदाखेरि पनि नानीहरूलाई साबुन लगाइकन उनीहरूको टोइलेट ब्लक छ भने पनि खोलिदिन्छ। सुन्नुहोस् है, भुँडीभित्र नि त्यसले रहनु दिँदैन के पनि, भित्र भएको डल्लै कुरालाई बाहिर फ्याँकिदिन्छ। किन त्यो भित्र जाने बित्तिकै त्यसले असर पार्न थाल्यो, पचेन त असर पर्यो। म आज तपाईँलाई भनिदिउँ, हरेक कुरा चाहिँ नि भित्र डाइजेस्ट हुँदैन, त्यसले असर पार्न थाल्छ। सिम्सनको जीवनलाई हामी हेऱ्यौँ भनेदेखि नि यो मान्छेको जीवनमा नि सिम्सन याद छ, न्यायकर्ताको सिम्सनको चर्चा गर्दैछु, एउटा माइटी वरियर सिम्सनको चर्चा गर्दैछु, अनि एउटा अनोइन्टेड मान्छे सिम्सनको चर्चा गर्दैछु, जो मान्छे चाहिँ परमेश्वरले बोलाहट दिनुभएको, जुन मान्छेको जीवनमा चाहिँ नि परमेश्वरले ठुलो योजना राख्नु भएको, ऊ भित्र नि एउटा समस्या छ, कहिले पनि गएन। केटी सम्बन्धित व्यभिचार गर्ने स्वभाव छ ऊ भित्र कहिले पनि मरेन। केटीको पछाडि नगएको भए दलिलाको काखमा नपर्ने, दलिलाको काखमा नपरेको भए ऊ मर्नु पनि पर्ने थिएन। फेरि उसको भित्रको चाहतले नि केटीकोमा लग्यो, केटीले उसलाई कहाँ लग्यो? मृत्युमा लगेर गइदियो। सुन्नुहोस् है, आँखा फुट्ने ठाउँमा लगेर गइदियो, जाँतो पित्ने ठाउँमा लगेर गइदियो, जो चाहिँ उसको बुलावटको भागमा थिएन। सुन्नुहोस्, आज म तपाईँलाई गहिरो कुरा भन्दैछु, राम्रो ध्यान दिनुहोस्। जो चाहिँ उसको बुलावटको भागमा थिएन, न्यायकर्ता किताब डल्लै पढ्नुहोस् लु, उसको नि बुलावटको भाग पनि होइन, उसलाई परमेश्वरको योजना पनि होइन, जाँतो पित्ने मेरो योजना थियो होइन। सो मेनी टाइम्स हाम्रो जीवनमा आउने विपत्ति चाहिँ नि उहाँको योजना हुँदैन। सो मेनी टाइम्स हाम्रो जीवनमा नि आउने घटना चाहिँ नि उहाँको योजना हुँदैन। तर त्यो घटनाको लागि नि हामीले परमेश्वरको वचनलाई पालन नगर्दाखेरि नि, हामीले ढोकालाई खोलिदिएका कारणले गर्दाखेरि नि हामी नि त्यो घटनामा आइपर्छौँ जो चाहिँ परमेश्वरले कहिले पनि चाहनु भएको थिएन। तर मेरो इच्छाले गर्दाखेरि, मेरो जिद्दीले गर्दाखेरि, म जब्बरेपनले गर्दाखेरि, म हड्डी भएको कारणले गर्दाखेरि, मैले वचनलाई शिरोपन नगरेको, आज्ञालाई पालन नगर्दाखेरि मेरो जीवन पनि क्षति आइपर्यो। कति बेला जब चाहिँ मैले परमेश्वरको वचनलाई नि सिरियसली लिइनँ। त्यो चाहिँ डरलाग्दो कुरा हो मेरो प्रियहरू। म आज तपाईँलाई यी व्यक्तिहरूको जीवनको कुरा पनि मैले तपाईँलाई अगाडि भने, किन भनेदेखिलाई नि यो घटनाले नि मान्छेको जीवनलाई नाश पारिदिन्छ। यो डरलाग्दो कुरा हो। ओके, अब अगाडि बढौँ। बाइबल यसरी भन्छ, अधर्मीहरू चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन भनेको छ। सुन्नुहोस् है, यो खतरा कुरा छ। अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भनेको छ। राज्यको हकदार हुने यसले नि यो भित्री कुरा नि यदि हामीले राख्यौँ, यो अधर्मको कुरा चाहिँ बाहिर देखा पर्यो भने नि यो मान्छे नि मान्छेसँग चाहिँ क्वालिफाई होला। मान्छेसँग त मैले यो क्वालिफाई किन भन्दैछु भनेदेखिलाई नि त्यो मान्छेको धनले गर्दा क्वालिफाई हुनसक्छ, कोही बेला पोस्ट अनि पोजिसनले क्वालिफाई हुनसक्छ, कोही बेला उसले सकाउने कुराले क्वालिफाई हुनसक्छ। हाम्रो संसार चाहिँ त्यस्तै छ। धनी मान्छे, डरलाग्दो पावरफुल इन्फ्लुएन्सियल मान्छे छ भने व्यभिचार गरेन हामी भन्ने आँट गर्दैन, उसलाई वचन लाग्दैन, किनभने उसले पैसा पेलेको छ नि त। सुन्नुहोस्, मान्छेको अगाडि नि स्वीकृति हुनसक्छ, मान्छेको अगाडि नि उसलाई ठिकै देख्ला, मान्छेको अगाडि नि ऊ ठिकै हुन सक्ला, तर परमेश्वरको अगाडि चाहिँ होइन मेरो प्रियहरू। परमेश्वरको आँखाको अगाडि चाहिँ त्यो मान्छे नि गलत ठहरिनु नि सक्छ मेरो प्रियहरू, किन वचनले नि त्यो मान्छेलाई न्याय गर्दछ। पहिलो कोरिन्थीको किताब त्यसको 6 अध्यायको 9 अनि 10 पदलाई पढ्दैछु। पहिलो कोरिन्थीको किताब त्यसको 6 अध्यायको 9 अनि 10 पदलाई म पढ्दैछु, ध्यान दिएर आफ्नो वचनलाई त्यहाँनिर तपाईँले पढ्नुहोस्। त्यहाँनिर अधर्मीहरू परमेश्वरको राज्यको हकदार हुँदैन भने के तिमीलाई थाहा छैन? अधर्मीहरू त परमेश्वर राज्यको हकदार हुँदैन भनेको छ बाइबलले। सुन्नुहोस् है, धोका नखाऊ भनेको छ। सुन्नुहोस्, सो मेनी टाइम्स मान्छे डिसिभ हुन्छ। राम्रो बोल्ने मान्छे, राम्रो गर्ने मान्छे, मैले भने अलिकति दान दक्षिणा दिने, अलिकति हेर्ने, अलिकति गरिदिने, कतिजनाले चाहिँ नि पैसाको प्रभावले मान्छेलाई ऋणी बनाइदिन्छ। अनि उसको गिफ्टले, उसको भातले, उसले कुनै के किनिदिएकोले, अब डिसेम्बर लाग्यो कतिवटा ज्याकेट किनिदिएकोले, अफरिङ लिएर आएको कारणले गर्दाखेरि कतिचोटि नि गलत मान्छेलाई पनि नि गलत हो भन्नै सक्दैन। सुन्नुहोस्, मान्छेले नसक्ला, त्यो आफ्नो ठाउँमा आफ्नै कुरा होला, तर परमेश्वरको वचनले त्यस्तो भन्दैन मेरो प्रियहरू। के त्यो व्यक्ति परमेश्वरको आँखाको देखि बाँच्न सक्ला र? के त्यो मान्छेलाई नि स्वर्गीयले अख्तियार दियाल त? दिँदैन मेरो प्रियहरू। बाइबल यो भन्छ, धोका नखाऊ। कस्तो मान्छेसँग धोका नखाने रहेछ? अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलैङ्गिकहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटुवाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। याद राख्नुहोस्, स्वभाव छ नि भित्रको। यस्तो लुटुवाहरू, चोरहरू, लोभीहरू, लेस्बियन, गे, होमोसेक्सुअलहरू जाँदैन। सुन्नुहोस्, आज क्लियर कट भन्न चाहन्छु। यो भित्री छ नि, उसले गर्दैछ नि, जीवन जिउँदैछ नि, त्यसले चाहिँ प्रभाव लिएर आउँछ, बाहिर प्रभाव देखा पर्छ। अनि त्यति मात्र होइन, उसको जीवनमा नि उसको जीवनको डेस्टिनीदेखि ऊ अलग हुन सक्छ। त्यति मात्र होइन, ऊ मरिसकेपछि परमेश्वरले त्यो मान्छेलाई न्याय गर्नुहुन्छ। स्वर्गीय राज्यमा उसको प्रवेश निषेध छ। ऊ स्वर्गीय राज्यमा पस्न पाउँदैन, उसको निम्ति ढोका बन्द हुन्छ। डरलाग्दो कुरा हो मेरो प्रियहरू। सो आज नि यो स्वभावहरू, यो सबै कुरादेखि नि हामी सचेत रहनुपर्ने, हामी नि अलग बस्नुपर्ने, हाम्रो जीवनमा नि यी कुरादेखि नि हामी नि निक्लिनुपर्ने समय आइसकेको छ। राज्यमा पस्न पाउँदैन भन्ने कुरालाई नि म अर्को पदबाट दिन्छु, किनभने एउटा पदले देखेर तपाईँलाई तर्सायो भन्ला, म दुइटै भनिदिउँला बरु। मसित पल्टाउनु भयो भने गलातीको किताब त्यसको नि 5 अध्यायको 20 अनि 21 पनि यस्तै लेखेको छ। गलातीको किताब त्यसको नि 5 अध्यायको नि 20 अनि 21 यसै लेखेको छ। तपाईँले आफ्नो बाइबलमा तपाईँले पल्टाइकन पढ्न सक्नुहुन्छ। के लेखेको छ भनेदेखिलाई नि, मूर्ति पूजकहरू, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थ, फुट, गुटबन्दी, डाहा, मदपान, मोजमजा र यस्तो अरूहरू। मैले पहिला पनि चेतावनी दिएको र अहिले पनि चेतावनी दिन्छु, जसले यस्ता काम गर्दछन् ती परमेश्वरको राज्यमा जाने छैनन्। मेरो प्रियहरू, यो चाहिँ स्वभावहरू हो जसले हामी परमेश्वरको राज्यमा प्रवेश मिल्दैन। किन हामी प्रभुलाई पायौँ? किन चाहिँ हाम्रो जीवन चाहिँ आज हामी यहाँ सङ्गतिमा छौँ? किन चाहिँ हामी संसारदेखि अलग भएको मान्छे भनिकन भन्छौँ? किन चाहिँ हामी विश्वासी भन्छौँ? हजुर, किन चाहिँ खासमा किन? थुप्रो प्रश्न छ, थुप्रो उत्तर छ, मलाई थाहा छ, थुप्रो उत्तर छ इनफ्याक्ट। तर नि एउटा कुरा भन्न चाहन्छु, अल्टिमेट गोल चाहिँ मान्छेको चाहिँ के हो भनेदेखिलाई नि स्वर्गको राज्यमा प्रवेश गर्न पाऊँ भन्ने कुरा हो। अल्टिमेट गोल त त्यही होइन, लक्ष्य त त्यही होइन। खासमा लास्टमा निचोर्यो भने मैले ख्रिस्टलाई माया गर्छु सम्बन्धमा जेसुकै भन्नुहोस्, तर माया गर्छु सम्बन्धमा भनेर लास्टमा नि नर्ककुण्ड जानु पऱ्यो नि ठिकै छु त भन्नुहुन्छ र? भन्नुहुन्छ? भन्दैन नि त। अल्टिमेट कुरा चाहिँ नि लास्टमा चाहिँ नि जेसुकै होस् निचोड कुरा चाहिँ नि के हो? तपाईँले म स्वर्ग नै जान चाहन्छु कि कसो भन्नुहुन्छ? हजुर होइन छोरीहरू, हो नि, हामी स्वर्ग नै जान चाहन्छौँ। हामी कहिले पनि यस पृथ्वीमा छोडिन या शैतानको हातमा, लुसिफरको हातमा, कष्टमा, पीडामा हामी छोडिन चाहँदैनौँ। थाहा छ शैतानले पक्रेपछि कस्तो गर्छ। मेरो प्रियहरू, यदि त्यहाँ जाने हो भनेदेखिलाई थाहा छ त हाम्रो लक्ष्य हामी स्वर्ग जाने व्यक्तिहरू हौँ। हामीलाई थाहा छ त हाम्रो लक्ष्य ख्रिस्टसँगको प्रेममा गाँसिएका मान्छे हौँ। तब किन चाहिँ, अब प्रश्न चाहिँ आउँछ, तब किन चाहिँ हामी यी कुरादेखि अल्मलिने? तब किन चाहिँ यी स्वभावले हाम्रो जीवनलाई ग्रसित पार्ने? तब किन चाहिँ यो स्वभावलाई भित्र पस्न दिने? तब किन चाहिँ यो स्वभावले भित्रै पसिकन हाम्रो जीवनलाई राज्य गर्न दिने? कुन चाहिँ राज्य चाहिँ हाम्रो भित्र नि हुर्किँदैछ? दुष्टाइका राज्य हुर्किँदैछ या परमेश्वरको राज्य चाहिँ हामी भित्र हुर्किँदैछ? कुन चाहिँ राज्यको कुरा चाहिँ हामी बढी गर्छौँ? यस देखिने राज्य लौकिक संसारको राज्यको कुरा कि अलौकिक राज्यको कुरा, जो चाहिँ राज्य चाहिँ एक दिन यस पृथ्वीमा आउँदैछ? कतिजनालाई थाहा पनि छैन रहेछ। हजुर, अहिले फेसबुकमा त तपाईँले देखेर डराएको होला हौ। होइन मेरो प्रियहरू, यसो चाँडै आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छे साह्रो तर्सियो। मेरो लागि चाहिँ यसो चाँडै आउँदैछ नि, प्रिभिलेज, म चाँडै जान चाहन्छु। किन भन्नुहोस् त? जीवनलाई तयार पारेको छु। तर चाँडै आउँदैछ भनेर डराउने चाहिँ को हुन्छ यहाँ छ? आउँदैन प्रभु, आउँदैन, यो झुटो शिक्षा भनेर चाहिँ तयारी नहुनेहरू, तयारी नहुने चाहिँ डराउँछ, तयारी नहुनेहरू चाहिँ नि छोडिन्छ भनिकन आत्तिन्छ, ढाँटेको भन्छ। तर मैले यो भन्दिनँ कि प्रभु भोलि आउँछ भनिकन। सुन्नुहोस् है, तर उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ। कसैले ठोक्वा दिनु सक्दैन, कसैले ठोक्वा दिनु सक्नुहुन्छ उहाँ आउँदै आउँदैन भनेर? सक्दैन त अन्त।
मैले हेर्दै थिएँ, थुप्रो भ्याइसकेको छुइनँ सुन्नु, सबैको सुन्नु मन लाग्छ मलाई यसपालि, भ्याएकै छुइनँ तर सुन्छु मजाले फुर्सदमा। कसैले ठोक्का दिनु सक्नुहुन्छ प्रभु आउँदैन भनेर? त्यसो भए हजुर ठोक्का छ प्रभु आउँदैन भन्ने? हजुर नोहको दिनमा नि मान्छेहरू झुके। नोहले जहाज बनाउँदै थियो, पानी पर्छ भन्दा त्यो दिन मान्छेले के भने, कहाँ पानी पर्छ हौ, कहिले पानीले संसार डुबेको छ? त्यहाँ तर्क नै थियो, त्यहाँ नेचरले हेरिकन मान्छेले कुरा गर्दै थियो। अहिले तर्क गर्ने नेचरले हेर्दै रहेछ। एउटा मान्छे रहेछ है, अघि उसको सुन्दै थिएँ, आइल्यान्डमा नि अहिले नि मान्छेले सुसमाचार सुनिसकेको छैन नि, एबोर्जिनिजहरू के के को कुरा गर्दै थियो उसले। सुन्नुहोस् है, थुप्रो मान्छेको आफ्नो आफ्नो तर्क छ। प्रभु उसँग प्रकट भएर बोले कि उसलाई थाहा छ? हजुर थाहा छ? प्रभु सपनामा त्यो मान्छेसँग बोलिसके कि थाहा छ? थाहा छैन त हौ। अन्त सुन्नुहोस् मेरो प्रियहरू, यो होला त्यो होला, यो संसारको कुरामा होइन, आत्माको कुरामा नि जोडिनु जरुरी छ। आमेन, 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 आमेन। यो कुरामा रहनु भन्दाखेरि चाहिँ मेरो सल्लाह छ तपाईँलाई छ, तपाईँ तयारी हुनुहोस्, प्रभुसँग जोडिन थाल्नुहोस्। यो भित्रीको कुरालाई चाहिँ निकालेर मार्न सक्नुपर्छ। जहिले आउनुहुन्छ उहाँको राज्यमा मिलापमा नि त्यो मान्छे छिर्न सक्छ। आमेन, आमेन। क्रिस्चियन जीवन चाहिँ वास्तवमा तयारीको त्यो लेभलको जीवन हो। अनि त्यसरी हाम्रो जीवन चाहिँ तयार हुन जरुरी पनि छ। आमेन। जब यो कुराले चाहिँ नि, यो पाप अनि यो कुराले, यो स्वभावले चाहिँ नि हाम्रो जीवनलाई यस्तो प्रभाव पार्छ, उहाँको राज्यमा छिर्नु नसक्ने कुरा चाहिँ नि यी कुरामा छ। मेरो प्रिय राजु, म तपाईँलाई भन्छु, उहाँको राज्यमा डिस्क्वालिफाई हुने मान्छे चाहिँ नि चर्चभरि छ खासमा। डिस्क्वालिफाई हुने मान्छे त चर्चभरि छ खासमा। यो स्वभाव नि हुने मान्छे त लटरम्मै छ। मत्तु आइरहेको छ, बेबिचारी त्यहाँनिर छ, लोभी त्यहाँनिर छ, ईर्ष्या गर्ने त्यहाँनिर छ, झुट बोल्ने त झन् काफी छ। सुन्नुहोस् है, सुन्नुहोस् है, आर या पार भन्दैछु, सुन्नुहोस् है, काफी छ। हजुर, सही शिक्षकहरूले त डल्लै सफा गरिसकेको हुनुपर्थ्यो त। अन्त प्रभु आउँदै हुनुहुन्छ त, यस हामी चाहिँ रेडी भइसक्यो भनिकन। मैलै छ नि त, तयारी भइसकेको छैन। तर आज म तपाईँलाई भन्न चाहन्छु, यो पुस्ता चाहिँ चाँडो तयारी हुन जरुरी छ। आमेन, आमेन, आमेन। आत्मामा तयारी भनेको घर बेचेर तयारी भनेको होइन, खसी काटी खाएर भोलि प्रभु आउने रहेछ भनेर काम नगरेर सुत्ने तयारी भनेको होइन। फेरि सुन्नुहोस् है, फेरि त्यस्तो अर्थ लगाइदिइहाल्छ, त्यस्तो पनि अन्त चाहिँ अहिले त यो त भइ कल्ट भइसक्यो। को के भइसक्यो त्यो दिन चाहिँ मैले भन्दा तपाईँले भन्दा पनि हुँदैन। त्यो दिन चाहिँ प्रभुहरूका प्रभु, राजाहरूका राजा उहाँले भन्नुहुन्छ। आमेन। यसकारण नि कसैलाई एक्सप्लेनेसन दिइरहनु जरुरी पनि ठान्दिनँ, किनभने म उसको रगतले बाँचेको होइन, उसको चाराना खाएको पनि छुइनँ। त्यसले गर्दाखेरि म कसैको जवाब दिनु लागि म ठिक ठान्दिनँ पनि। आफै जवाब खोज, प्रभुसँग जोडा। आफै जवाब खोज, प्रभुसँग जोडा। त्यति भन्न चाहन्छु। सुन्नुहोस्, हाम्रो जीवन चाहिँ नि तयार हुने टाइम हो। किन चाहिँ हाम्रो जीवनको यो भित्री कुराले चाहिँ मान्छेलाई के गर्दैछ, प्रभाव ल्याउँदैछ नि। यो भित्री कुराले चाहिँ मान्छेको जीवनलाई के गर्छ भनेदेखिलाई नि, यसले चाहिँ मान्छेको जीवनमा नि व्यक्तिगत लडन्त छ। किन चाहिँ मैले यो कुरा गर्दैछु नि, एउटा व्यक्तिभित्र छ नि भित्रको लडाइँ, जुन चाहिँ लडाइँ चाहिँ बाहिरको अहिले नि इजरायल र प्यालेस्टाइनको लडाइँ भन्दा पनि डरलाग्दो लडाइँ छ नि कतिजनाको भित्र छ, द्वन्द्व छ यो भित्र, अनि त्यो लडाइँ भित्र छ। सुन्नुहोस्, त्यो त देखिने बाहिरको लडाइँ हो, तर संसार चाहिँ नि अलरेडी भित्र लडाइँ भित्र छ। कुरा बुझ्दै हुनुहुन्छ? त्यस कारण बाहिरको लडाइँ नहेर्दा पनि हुन्छ। अझ पर्सनल ब्याटल तपाईँको भित्र नि निजी लडन्त नि यति बेसी छ।
तर आज व्यक्तिले नि संसारको लडन्तलाई भन्दाखेरि बाहिरको लडाइँलाई, मान्छेको लडाइँलाई जित्नु भन्दाखेरि चाहिँ नि तपाईँले आफू भित्रको लडाइँलाई जितेको हुन जरुरी छ। कराएर आमेन भन्नुहोस् न, आमेन। जुन दिन म भित्रको लडाइँलाई म जित्छु, म नि बाहिरको लडाइँलाई सजिलो जित्न सक्छु। तर जब म भित्रको लडाइँलाई जितेको हुँदिनँ, मैले बाहिरको लडाइँलाई जित्न सक्दिनँ। मेरो प्रियहरू, चर्चमा आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, विश्वासी म तपाईँलाई यो कुरा भन्न चाहन्छु, प्रभुको रगतले किनेका छोराछोरी, म यो कुरा भन्न चाहन्छु, वचनले यो कुरा भन्छ कि तिमीहरू चाहिँ ज्योति हो, तिमीहरू चाहिँ ज्योति भनेको छ, अनि तिमीहरू चाहिँ अन्धकारको बिचमा चम्कन्छ भनेको छ। अनि चम्किने चाहिँ निभ्यो भने कसो होला? यो भित्रको लडाइँ जित्यो भने त बाहिर चम्किन्छ। अहिले बाहिर के कुरा चम्किँदैछ? इगो चम्किँदैछ, आरिस चम्किँदैछ, है, म भन्दा जान्ने कोही छैन। ओहो, कसलाई प्रुभ गर्नु खोजेको? नगर्दा नि हुन्छ। पापलाई नि जितेर देखाउन, पापलाई नि विरोध गरेर देखाउन, त्यो चाहिँ भयङ्कर मान्छु म। हजुर, भाइ भाइ फल्ना राई फल्ना रङ, है, मेरो पनि फोटो राम्रै निकालेर हाल्दैछ, धन्यवाद जसले हाल्नुभयो। हजुर, मेरो फोटो मजाको ह्यान्डसम मजाको सफा लगाइदिएछ, मजा लाग्यो। मेरो प्रियहरू, लडाइँ जित्नु जरुरी छ। हजुर, लडाइँ जित्नु जरुरी छ। कतिजना यहाँ नेपालबाट हुनुहुन्छ? यसो हात उठाइदिनुहोस्। यति बेसी नि यहाँ रहेछ। नेपालमा तपाईँहरू फर्केर जानुहुन्छ, लडाइँ छ मेरो प्रियहरू, जित्नुहोस्। गएर नि मङ्गारा भत्काइदिन्छु म तेरो नभन्नुहोस्। तपाईँ त्यसमा जोडिनु पर्दैन, फेसबुकमा जोडिनु पर्दैन, तपाईँ ख्रिस्टसँग जोडिनुपर्छ। तपाईँको शान्तिलाई नि खोज्ने कोसिस गर्छ। नहेर्नुहोस्, कुकुर भुक्यो भने त पनि भुक्नुहुन्छ अन्त। हजुर, तपाईँ मान्छे भयो त कुकुर काम भयो त भुक्ने, ऊ भुक्ने कुकुर त यहाँ सुतिरहेछ। हजुर, कुकुर भुक्छ नि, त्यो मान्छे कुकुर भनेको नि ऊ भित्र कुकुरको स्वभाव छ नि त। खिच्चा कुकुर हो कि भुकिबस्छ, भुकिबस्छ। खिच्चा कुकुरहरू अहिले पुरा छ, पुरै खिच्चा कुकुरहरू छ, पुरा भुकेको भुकेकै छ बिचरा, है। उसको काम नै हो भुक्ने। तपाईँको काम चाहिँ ख्रिस्टसँग जोडिने हो। तपाईँ खिच्चा कुकुर हुनु हुँदैन, तपाईँ मान्छे हो नि त। आमेन, आमेन। म नेपाल गएर भन्छु, तपाईँ एकदम शान्त बस्नुहोस् अनि प्रभुसँग तपाईँ अगाडि बढ्नुहोस्। आमेन। ओके, म अगाडि बढ्दैछु। बाइबलले भन्छ यो भित्रको लडाइँलाई आज जित्न जरुरी छ। जति नै टाइम लागोस्, आज म बोलेर छोड्नेवाला छु थुप्रो पोइन्ट्सलाई। हुन्छ? हुन्छ? ओके, हाम्रो भित्रको लडाइँलाई नि हामीले जबसम्म जित्दैनौँ त्यति बेला चाहिँ नि हाम्रो भित्रको नि त्यसले चाहिँ नि भित्रभित्र नि त्यो मान्छेलाई सल्काइसकेको छ, भित्रभित्र नि त्यो मान्छे गलेको हुन्छ, भित्रभित्र नि त्यो मान्छेलाई नाश पार्दै गरेको हुन्छ। अनि यी स्वभावहरू चाहिँ के के हो त? भित्रको नि व्यक्तिगत लडन्तको स्वभावहरू चाहिँ कस्तो छ, कसरी देखा पर्छ, वचनले चाहिँ त्यो लडन्तलाई जित्नुपर्छ भन्ने के भन्छ? म आज तपाईँलाई वचनबाट केही कुरा नि सिकाउन चाहन्छु, सेयर गर्न चाहन्छु। वचनबाट हामी नि हेर्न लागेको छौँ। आमेन, आमेन। यो लडाइँलाई देख्दाखेरि हार्नु पर्दैन मेरो प्रियहरू। तपाईँले आफूलाई चिन्नुपर्छ अनि तपाईँले त्यो लडाइँलाई जित्न सक्नुपर्छ। आमेन। बाइबलले यो कुरा भन्छ, जब हामी हेऱ्यौँ भनेदेखि यो अन्तिम दिनमा नि, जब हामी हेऱ्यौँ भनेदेखिलाई नि दोस्रो तिमोथीको किताब त्यसको 3 अध्यायको 3 देखि 5 सम्म हेऱ्यो भने चाहिँ नि अन्तको दिनको समयमा चाहिँ नि त्यो भित्रको लडाइँ चाहिँ झन् बढेर गएको हुन्छ। त्यो भित्रको स्वभाव चाहिँ मान्छेको जीवनमा एक्सट्रिम लेभलमा पुग्छ, चरम सीमामा पुग्छ। अनि त्यति बेला चाहिँ नि चरम सीमामा पुगेपछि हरेक कुरा भित्र लुकेको कुरा पनि बाहिर निक्लिन्छ। जब कुकरलाई नि बसाउनुहुन्छ तपाईँले नि, कुकरलाई नि त्यो आगोमा चरम सीमामा पुर्याइदिनुहोस्, भित्र गोरुको काङलिङ नै हाल्नु भएको छ भने पनि नि एकछिनमा नि सिटी हलिन्छ गरेर, त्यहाँदेखि एकछिन के गर्छ, लाग्यो सिटी। किन भन्नुहोस् त? भित्र शान्त छैन, भित्र उम्लिँदैछ। अहिले नि यो भित्र उम्लिनेको सिटी लाग्दैछ गरिकन। सुन्नुहोस् है, आगो लागिरहेछ नि त। सुन्नुहोस्, तपाईँको जीवनमा नि भित्रको कुरा छ भनेदेखिलाई नि जल्दैछ भने नि लुकाउनु सक्नुहुन्न। कुकर त एकछिन शान्त हुन्छ ग्यासमाथि चढेर, तर एकछिनमा अशान्त हुन थालिहाल्छ। सिटी लागेको लागेकै लागेको लागेकै, पानी बेसी हालेको छ नि सिटीबाट छ्यार छ्यार बाहिर पनि जान्छ। भन्नुको अर्थ नि तपाईँ भित्र जे कुरा छ एउटा टाइममा बाहिर देखा पर्छ। त्यस्तै नै हो, प्रिटेन्ड गरेर सक्दैन, लुकाएर सक्दैन है। म दामी छु भनेर एक्टिङ गरेर सक्दैन मेरो प्रियहरू, त्यो कुराहरू देखा पर्छ। बाइबलले के कुरा देखा पर्छ भन्दाखेरि नि कस्तो हुन्छ त चिन्हको निम्ति हामीलाई सहायता पुर्याउनु भएको छ। बाइबल यसरी भन्छ, दोस्रो तिमोथीको किताब त्यसको नि 3 अध्यायको 1 देखि म 5 सम्म पढ्दैछु, यसरी रहेछ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दो समय आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह, घमण्डी, हटी, अरूको बदनाम गर्ने, आमा बाउको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितको, खुसी पार्न नसक्ने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेको, परमेश्वर भन्दा सुखविलासलाई प्रेम गर्ने, भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछ। यस्ता मानिसहरूबाट अलग बस। कराएर आमेन भन्नुहोस् हो। आमेन, आमेन। बाइबलले मच्चुको कुरा सिकाउँछ, कोसँग जोडिनु, कोसँग नजोडिनु, कोसँग जोडिनु, कोसँग नजोडिनु, कोसँग कनेक्ट हुनु। अहिले हाम्रो क्रिस्चियनहरूको भाषा, लेटेस्ट भाषा, कनेक्ट हुनु र डिस्कनेक्ट हुनु, यो अङ्ग्रेजी शब्द। कोसँग कनेक्ट हुनु, कोसँग सम्बन्ध गाँस्नु, कोसँग सम्बन्ध काटिदिनु। बाइबलले भन्छ यस्ता स्वभाव हुनेहरूसँग चाहिँ डिस्कनेक्ट हुनु अरे। कुरा बुझ्दै हुनुहुन्छ? कराएर आमेन भन्नुहोस् हौ। आमेन, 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 आमेन। यस्तो स्वभावहरूसँग जोडिनु भनेको छ। तपाईँको बाइबल खुद पढ्नुहोस् मेरो प्रियहरू। फेरि जसले इमोसन प्रचार गर्यो, दन्तकथा भन्यो भन्छ, खै उसको प्रचार पनि लाइभ भए त मन सुन्थ्यो बरु। मेरो आशा छ एक दिन सारा हामीलाई खिसी गर्ने मान्छेहरू पनि युट्युबमा आएर बोलोस्, लाइभ बोलोस्, म पनि सुन्न पाऊँ। त्यो दिनलाई पर्खिरहेको छु म पनि। खिसी गर्नु होइन नि, कस्तो बोल्दो रहेछ सुन्नु नि त। संसारलाई परिवर्तन गर्ने मान्छे ठिका लेख्छ अहिले। सुन्नुहोस् मेरो प्रियहरू, आज म तपाईँलाई क्लियर कट भन्छु, यो इमोसनमा बोलेर हुँदैन, यो ठाउँमा आउने चाहिँ आत्माले बोलेको हुन जरुरी छ। यहाँ तर्क गरेर जितेर आउनु सक्दैन मेरो प्रिय, यहाँ मन दुखेर आउनु सक्दैन। यहाँनिर यहाँ चढ्नु छ नि, म कसैलाई झार्छु, हेप्छु, म चाहिँ आफू भयङ्कर फेमस हुन्छु भने यहाँ आउनु सक्दैन। यो ठाउँ चाहिँ बलिदानले लिएर आउने ठाउँ हो। यहाँ उभिनु बोल्नु चाहिँ बलिदान, किन बाइबलले यो कुरा भन्छ, बोल्ने मान्छेलाई उहाँले पहिला न्याय गर्नुहुन्छ। खतरा पो छ त यहाँ त, खतरा छ मेरो प्रियहरू। आखिरी दिनमा यस्ता मान्छेहरू चाहिँ निस्केर आउँछ भने बाइबलले भन्छ। सो त्यसले त अचम्म मान्ने कुराहरू होइन। त्यसले गर्दाखेरि नि तपाईँ नि थ्रेटन हुने कुरा पनि आएन। त्यसले गर्दाखेरि तपाईँ लुप्त हुने डराउनेहरू, ओहो उनीहरू त थुप्रो रहेछ, हामी त कम्ती रहेछ, यो लडाइँको त नि कुरै आउँदैन। गिदियोनको सेना चाहिँ 300 मात्रै थिए, तर लडाइँ त फेरि हजारौँलाई जितिदियो त फेरि। परमेश्वरको तरिका र मान्छेको तरिका मिल्दैन मेरो प्रियहरू। सो तपाईँ परमेश्वरको पक्षमा खडा हुन चाहिँ जरुरी छ। आमेन, आमेन। ओके, म अगाडि बढ्छु। आज नि एक एक कुरा अन्तिम दिनमा नि देख्ने स्वभाव, पहिलो स्वभाव चाहिँ के हो भन्दैन नि, आफूलाई माया गर्ने, लभर अफ सेल्फ, आफूलाई माया गर्ने। यी दिनमा हामी हेऱ्यौँ भने सबै चाहिँ नि अरूको कुरा छैन, सबै कुरा चाहिँ आफूले आफूलाई मात्रै माया गर्ने, आफूलाई मात्रै हेर्ने, आफ्नै भनौँ भने नि एक प्रकारले भने नि आफ्नै दुनियाँ आफ्नै कुरामा। तपाईँले बुझ्दै हुनुहुन्छ नि आफूलाई माया गर्नु भने बुझ्नुभयो? हजुर, बुझ्नुभयो? बुझ्नुभयो? आफूलाई माया गर्ने कुरा बुझ्नुहुन्छ? हामी आफूलाई जति अरूलाई केयर गर्छौँ, मुखले त भन्छ नि म चाहिँ गर्छु नि, म त प्रभुले भन्नुभएको छ त्यस्तै सिकाएको छ। होइन, आफूलाई मात्रै, आफूलाई भयो भने भइगयो, मलाई भयो भइगयो, कप्टीपन आउँछ आफूलाई माया गर्दाखेरि।
आफूलाई मात्रै माया गर्ने, आफूलाई मात्रै हेर्ने, आफूलाई मात्रै देखभाल गर्ने, आफ्नो लागि जिउने। सुन्नुहोस् है, आफूलाई माया गर्ने मान्छे चाहिँ आफ्नो लागि जिउँछ। आज नि यहाँ हेर्नुहोस्, धेरैचोटि मान्छे चाहिँ आफूलाई माया गरेको नि आफ्नो संसारमा। हामी आज यो रफ्तार लिएको नि कति महिना भयो, शरीर गलेको छ, घाँटी पोल्दैछ है। शरीरले चाहिँ के भन्छ भने नि सुत सुत सिल्वानस भन्छ मलाई। किन? रात दिन कुदेकोले, रात दिन म्यानेज गरेकोले गल्छ। तर नि आफूले हेरेर नि सुतिन आज, आफूलाई माया गरिनु त म भइ गर्छु भन्नु चाहेको होइन है। तर आज नि म यहाँनिर उभिँदैछु, किन भन्नुहोस्, म तपाईँलाई माया गर्छु। आज रोगीहरू निको हुनुपर्छ, आज बन्धनमा परेको मान्छेहरू स्वतन्त्र हुनुपर्छ, आज भूत आत्माहरू निस्किनुपर्छ। आफूलाई माया गरेको भए चाहिँ नि म सुत्थेँ, र्याइ नै झ्याएँ हो, सुत्छु। सुन्नुहोस्, जीवनमा नि धेरैचोटि आफूलाई माया गर्न मन लाग्छ, छुट्टी जान मन लाग्छ, break, have a break, KitKat, संसारले त जानेको छ हजुर। तर हामी मिनिस्ट्री नो ब्रेक, छुट्टी छैन, सबको छुट्टी छ, सबको फ्यामिली टाइम अरे, डुलवा टाइम अरे, भात खाने टाइम अरे। म नराम्रो भनेको गो हेड, भ्याउनेहरू जाँदा हुन्छ, तर हामी भ्याउँदैन रहेछौँ। तर मन दुख पनि छैन, आरिस लाग्दैन फेरि जाँदाखेरि, जाँदा हुन्छ है, हाम्रो गएर पनि त आउँछ, मलाई मजा पनि लाग्छ, राम्रो पनि हो। तर म भ्याउँदिनँ, किन भन्नुहोस् त, म गएँ भने यो घरको केटाहरूको के हुन्छ फेरि? मेरो त ब्रेक भयो, घरको केटाहरूको ब्रेक हुँदैन त, अन्त दाना पानी पनि लक हुन्छ केटाहरूको फेरि। सुन्नुहोस्, आफूलाई मात्र माया गर्ने होइन, तर बाइबलले सिकाएको छ अरूलाई माया गर्नु सिकाउँछ। तर संसारले चाहिँ के गर्छ, तिमीलाई हेरै, तिमीले आफूलाई हेरै, अरू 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 मात्र भनेर हुँदैन है, तिमीले आफूलाई हेर। संसारले सिकाएको चाहिँ यो हो मेरो प्रियहरू, शत्रुले सिकाएको चाहिँ यो हो। मेरो जीवनको लागि नि मैले मेरो लागि हेर्नुपर्छ। तर येशू ख्रीष्टले सिकाएको चाहिँ भिन्दै छ। फेरि येशू ख्रीष्टले सिकाएको चाहिँ भिन्दै हो। येशू ख्रीष्टले सिकाउनु भएको चाहिँ तिमीले अरूलाई माया गर्नुपर्छ। आमेन, आमेन। संसारको तरिका भिन्दै छ, स्वर्गीयको तरिका चाहिँ फेरि त्यसको विपरीत छ, अपोजिट छ। अनि स्वर्गीयको तरिका चाहिँ के छ? तिमीले आफूलाई होइन, तिमीले त अरूलाई पो बेसी माया गर्नुपर्छ त। अब यहाँ पो साह्रो पऱ्यो त। आज त सबले आफ्नो आफ्नो मिनिस्ट्री, आफ्नै घर, आफ्नै बुढी, अर्काको बुढीले चाहिँ माया नगर्नुहोस्, यो चाहिँ राइटै हो। अर्काको बुढीलाई चाहिँ माया नगर्नुहोस्, आफ्नो बुढीलाई चाहिँ माया गर्नुहोस्। तर नि अर्काको छोराछोरीलाई पनि आफ्नै छोराछोरीले जस्तो गर्नुहोस्, कान्छी आमाको छोराछोरी जस्तो नगर्नुहोस्। यो पनि भन्न चाहन्छु। सुन्नुहोस् है, मायाको इलाकामा चाहिँ नि सबैलाई सम्मान एकतामा ल्याउन जरुरी छ। आमेन। बाइबलले के भन्छ भनेदेखिलाई नि, यस बाइबलले के भन्छ त, रोमीको किताब त्यसको नि 12 अध्यायको 10 पदले यसरी भन्छ। रोमी 12:10 यसरी भन्छ है, भातृप्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर, आफै म पाइ हुने होइन। सुन्नुहोस् है, धेरैचोटि चाहिँ नि आफ्नो गुण भनिन्छ नि कोही मान्छे, अँ म त त्यो, तिमी त्यसो, अँ म यस्तो, म यस्तो। सुन्नुहोस् है, तर बाइबलको तरिका चाहिँ भिन्दै छ मेरो प्रियहरू। बाइबलले के भन्छ भन्नुहोस् त, भातृप्रेमसँग एक अर्कालाई के गर, के गर, के गर, के गर, नबिर्सिनुहोस्। यो चाहिँ परमेश्वरको वचनले भनेको हो, कसैको डक्ट्रिन होइन। यो चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचनले चाहिँ के भनेको छ, तिमीले प्रेम गर, तिमीले प्रेम गर। मेरो प्रियहरू, आज म तपाईँलाई भन्छु, एक अर्कालाई प्रेम गर, आदर गर। अनि मत्तीको किताब 22:37 यसरी भन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमप्रभु आफ्नो परमेश्वरले आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो समझले प्रेम गर्नु। येशू ख्रीष्टले सिकाउनु भयो परमेश्वरलाई कसरी प्रेम गर्ने भने भन्नुहोस् त। हजुर, सारा हृदयले, सारा प्राणले, सारा समझले।
म त भित्रबाट माया गर्छु नि हौ, तर यहाँ त मलाई टेन्सन गिटिक गिटिक भइरहेको छ हौ। होइन, शरीर प्राण अनि आत्मा। सुन्नु, सबै कुरा एउटा म त फिक्रीमा छु, मन दुखिरहेको छ, होइन, प्राणको क्षेत्रबाट पनि मलाई नै प्रेम गर्नुपर्ने। सुन्नुहोस्, तपाईँ जाति भयो प्रेम गर्ने, केही भयो प्रार्थनाको उत्तर आउँदा प्रेम गर्ने, त्यस्तो इस्यु नबनाउनुहोस्। तपाईँको नि शरीर प्राण अनि आत्माले नि ख्रीष्टलाई प्रेम गर्न जरुरी छ। आमेन, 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 आमेन। दोस्रो चाहिँ के अरे भन्नुहोस् त, 22:39 यसो भन्छ मत्तीले। दोस्रो चाहिँ यस्तो छ, तैँले आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर्नु। तैँले आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर्नु। अब यस्तो त कहाँ हुन्छ त फेरि, हो क्या भन्नुहोस् त? छिमेकीको नाली आएको रहेछ, छिमेकीले घाँस काटिदिएछ, छिमेकीको कुकुरले हाम्रो त्यहाँनिर आएर पिसाब गरेछ, छिमेकी त है रङ लगाउनु थाले, हाम्रोमा त कालो छ, छिमेकीले गाडी किन्यो, हाम्रो त गाडी आएको छैन। रिस आउँछ, डाहा आउँछ, निन्दा गर्छ। हजुर, उसको घरमा मान्छे बेसी भने के भन्छ, कति आएको कति आएको, कति आओस् जति खाओस्, तपाईँको हाम्रो गएन त गोजीबाट। अन्त मेरो बाइबलले यो कुरा भन्छ मेरो प्रियहरू, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। आजदेखि नि संसारको तरिका चाहिँ के छ, एक्लो बस, र्याइन झ्याइ भन्ने तरिका छ संसारको। लिनु न दिनु कि बाउपट्टि न आमापट्टि, संसारले चाहिँ त्यसो भन्छ। तर बाइबलले भन्छ बाउपट्टि होस् कि आमापट्टि नहोस्, तर माया चाहिँ गर्नु भनेको छ बाइबलले। करार आमेन भनिदिनुहोस् न। आमेन, आमेन। जब वचनलाई नि तपाईँले सिरोपर गर्नुहुन्छ, त्यसले चाहिँ नि तपाईँको हृदयभित्र नि परमेश्वरको राज्य चाहिँ वृद्धि हुँदै गरेको छ। तपाईँको जीवनमा चाहिँ प्रभुको सामर्थ वृद्धि हुँदै गरेको छ, किनभने तपाईँ चाहिँ वचनको मान्छे बनिनु भयो। सुन्नुहोस् है, तपाईँ चाहिँ वचनलाई उल्लङ्घन गर्ने मान्छे, वचनलाई खण्डन गर्ने मान्छे, वचनलाई नि आफ्नो सुविधा अनुसार चलाउने मान्छे होइन। तपाईँ चाहिँ वचनमा जिउने मान्छे हुन जरुरी छ। आमेन, आमेन। जुन दिन हामी वचनलाई जिउन थाल्छौँ, वचनलाई नि सिरोपर गर्छौँ नि, वचनलाई नि बोलीले मात्र होइन, पढ्ने मात्र होइन, वचन अभ्यास गर्न थाल्छौँ, वचनको शक्तिले नि कार्य गर्न सुरु गर्छ। वचनको शक्तिले चाहिँ नि ख्रीष्टको राज्यको निर्माण सुरु गर्दछ। वचनको शक्तिले चाहिँ नि उहाँको चङ्गालाई स्थापित गर्दछ। वचनको शक्तिले चाहिँ नि भत्केको हरेक सम्बन्धलाई रेस्टोर गर्न सक्छ, किनभने त्यो प्रेममा चाहिँ शक्ति छ मेरो प्रियहरू। त्यसले चाहिँ हरेक कुरालाई भत्केको तितोपन, बन्धन जेसुकै होस्, त्यो प्रेमले चाहिँ सबै कुरालाई मेटाइदिन्छ। त्यसले दूरीलाई मेटाइदिन्छ, त्यसले नि भाषालाई, त्यसले नि संस्कृतिलाई, त्यसले जातिलाई, सबै कुरालाई जित्छ, किनभने ख्रीष्टको प्रेमले चाहिँ सबै कुरालाई मात गर्न सक्दछ। आमेन, आमेन। दोस्रो कुरा, अब हामी पहिला आफूलाई माया गऱ्यौँ भने नि दोस्रो कुरा मान्छेको जीवनमा चाहिँ स्वाभाविक हो र त्यो मान्छेको जीवनमा नि प्रभावलाई पनि देखिरहेको छ संसारमा। त्यो चाहिँ के हो भन्दा रुपियाँ पैसाको मोह हो। आजको जुनै पनि क्षेत्रको मान्छे किन नहोस्, हरेक मान्छे चाहिँ पैसाको पछाडि कुदिरहेको छ। So each and every field, spiritual field होस्, पैसै छ, पैसै छ। स्यालेरी कति होला, अलिकति घटेन पाएन भने फाइट भइहाल्छ। पैसा नचाहेको होइन मेरो प्रिय, पैसा चाहेको डेफिनेटली, तर पैसा नै जीवनको सबै कुरा होइन। आमेन भनिदिनुहोस् न कराएर। हो हजुर, जीवनको सबै हो। तपाईँलाई मन दुखेको बेलामा नि एक बुङ पैसा छातीमा राख्दा जाति हुन्छ? बुढाले कुटेको बेलामा नि गालामा नि त्यो घुसी खाएको ठाउँमा पैसाको बुङले छुँदा जाति हुन्छ? किन हुन भएको अन्त? सुनले छुवाइदिनुहोस् त्यसो भए। हजुर, हुँदैन रहेछ त अन्त। के चाहिँ चाहिएको भन्नुहोस् त? ख्रिस्टले दिने शान्ति, माया। करार आमेन भन्नुहोस् न। जो कुरा हामीलाई थाहा छ, जो कुरा चाहिँ यथार्थ सत्य होइन, जुन कुराको पछाडि जानु हुँदैन थाहा छ, तर फाइनली मान्छे के हुन्छ यहाँ छ? पैसामा नै आएर रोकिन्छ। अलिकति खाँचो नि सक्दैन, अलिकति दुःखै हुनु हुँदैन। कतिजना यहाँनिर नि गोजीमा एक रुपियाँ पनि छैन, हात उठाइदिनुहोस् त। कसैको गोजीमा एक रुपियाँ पनि छैन, एक रुपियाँ पनि छैन गोजीमा? होइन, यहाँ मात्रै छैन कि तल छ घरमा, तल पनि छैन, एक रुपियाँ पनि छैन। प्लिज उठिदियो न भाइ, यस्तो मान्छेलाई मनपर्छ। यो मान्छेले ड्रग्सदेखि छुटकारा पायो, यो मान्छेले जीवनको सबै कुरादेखि छुटकारा पायो, पापको कुरादेखि। मलाई थाहा छ, जब अशोक पहिले यहाँ मेरा घरमा लिएर आउँदाखेरि मातेर आएको थिएँ, ट्रिपमा थिएँ पुरा। तर आज एक रुपियाँ नहुँदाखेरि नमातिकन प्रभुमा ठिकै छ। फेरि पैसा पायो भने मात्छ भाइ? हजुर, फेरि बेसी पैसा पायो भने फेरि मातिन्छ कि कसो हो?
मात्दैन।
हजुर,
मात्दैन।
प्रभुले जहिले पनि एक रुपियाँ नभएर राख्नुहुन्न नि, फेरि सधैँ राख्नुहुन्न। जीवनमा नि यो ठाउँ आउँछ, यो ठाउँ मैले अनुभव गरेको। म एक दिन नि, एक दिन होइन कति दिन हो जीवनमा एक रुपियाँ नभइकन सेवामा नआएको छु, भेटिहाल्ने पैसा नहुँदाखेरि आएको छु। तर महिमा प्रभुलाई जसो हिमालयले भेटी नै उठाउँदैन, कति मजा, एक रुपियाँ नहुँदा आउँदैन हुन्छ यहाँनिर। तर कोही ठाउँ त नि यति बेसी भेटी माग्छ, हजुर, कोनी के को भेटी, कोनी के को भेटी, बलिदानको भेटी, अनि त्यो एक रुपियाँ नभएको मान्छे त्यहाँ त आउनु मन लगाउँदैन फेरि। सुन्नुहोस् है, तर आज भन्छु, यो ठाउँमा नि जब ख्रिस्टलाई माया गर्छ नि, उहाँको राज्यको शक्तिले चाहिँ नि ज्ञान दिनुहुन्छ, समस्या खोलिदिनुहुन्छ, सम्पूर्ण ढोकालाई उहाँले खोलिदिन सक्नुहुन्छ। यही अवस्था चाहिँ नि सधैँ रहँदैन। आज यो अगमबानी नै बोल्छु, यही एक रुपियाँ नभएको अवस्थामा प्रभुले कहिले पनि राख्नुहुन्न। नहुँदाखेरि प्रभुलाई माया गर्ने मान्छेलाई नि प्रभुले सम्मान अनि इज्जत पनि गर्नुहुन्छ। आमेन। ल प्रभुलाई महिमाको ताली होस्। अशोक बस्दा हुन्छ। जीवनमा नि आउँछ मेरो प्रियहरू, देख्नुभयो अशोकमा एक रुपियाँ छैन, तर आयो त अन्त। यो चाहिँ मजाको कुरा। सो मेनी टाइम्स हाम्रो जीवनमा नि हुन्छ र पनि हामी के गर्छौँ, खिच्चा कुकुर जस्तो गरेर बस्छौँ। प्रभु यतिदेखि यति भए त राम्रो हुन्थ्यो, 99 रहेछ, एक रुपियाँ थपेर 100 भए नि हुन्थ्यो नि, 490 रहेछ, 10 रुपियाँ थपेर 500 भएको भए हुन्थ्यो नि। सुन्नुहोस्, धेरैचोटि नि हाम्रो जीवनमा नि प्रभुले दिनुभएको कुरामा हामी धन्यवाद दिन छैनौँ, तर एक रुपियाँ नै नभयो भने कसो होला जुममा हुनेहरूलाई? म जुममा हुनेहरूलाई हेर्दैछु है, तपाईँको जीवनमा नि एक रुपियाँ नै छैन भने कसो होला? कल्पना बहिनीले हेर्दैछु कतारबाट कसो होला? सारा ढकाललाई हेर्दैछु अमेरिकाबाट कसो होला? कसो होला? हजुर, कसो होला जीवनमा? के त्यति बेला फैसला गर्नुहुन्छ म प्रभुसँग उभिन्छु भन्ने कुरालाई? कसो होला जीवनमा? मेरो प्रियहरू, तपाईँले सोच्नुपर्ने टाइम आएको छ। तर बाइबलले के गर्छ भनेदेखिलाई नि, धेरैचोटि चाहिँ मान्छेको पैसाको पछाडि यस्तो कुद्छ, पैसा नै उसको लागि देउता हुन्छ, पैसा नै उसको निम्ति सबै कुरा हुन्छ। तर म आज तपाईँलाई भनिदिउँ, पैसा विहीन पनि प्रभुलाई माया गर्ने मान्छे चाहिँ उभिन सक्छ। यो र मैले नाटक गरेको होइन फेरि मेरो प्रियहरू, स्क्रिप्ट लेखेर होइन नि फेरि, यो चाहिँ स्पोन्टेनियस भन्छ। एक रुपियाँ नहुनेलाई सोध्नु पनि मन लाग्यो, भेटे पनि फेरि कस्तो मजा आयो। एक रुपियाँ नहुने भेट्ने चाहिँ मजा आयो है। तर यसको जीवन त्यस्तै रहँदैन, मलाई थाहा छ। कहिले त्यसो राख्नुहुन्न नि, किन यही ठाउँबाट भएर म त नि नहुने ठाउँबाट हुने ठाउँमा आएँ नि त। किन याद छ, नहुँदाखेरि पनि मैले सेवकाई गरेँ, नहुँदा पनि सेवकाई गरेँ, एउटा प्यान्ट हुँदा पनि सेवकाई गरेको हो, जुत्ता फाट्दा पनि सेवकाई गरेको हो। मैले प्यान्टलाई बना बनाइनँ, जुत्तालाई पनि बना बनाइनँ, गाडी भाडा थिएन मैले त्यसलाई पनि बना बनाइनँ है। नानी जन्मियो, मैले त्यो नानीलाई पनि बना बनाइनँ, बिहा गरेका मान्छे। तर म सेवकाई हिँडी नै रहेँ। आज म यहाँ छु। किन यहाँ छ? फेथफुलनेसको जर्नीले चाहिँ नि तपाईँलाई ब्लेसेड बनाइदिन्छ। आमेन, आमेन। त्यसकारण तपाईँको जीवनको नि छैन भन्ने लडाइँलाई नि तपाईँले जित्नु सक्नुपर्छ। यसले नि जिते नि छैन, म त डेस्परेट, म के भनेर आराधना गर्नु, एक रुपियाँ गोजीमा छैन म आराधना गर्दिनँ, एक रुपियाँ गोजीमा छैन म घर कसरी फर्किन्छु। सायद यसको जीवनमा त्यो कुरा सोचेको भए नि यो आज नि यहाँ सेवामा ठाउँमा हुने थिएन। तर यसले नि एउटा कुरालाई सोच्यो अशोकले, मेरो जीवनमा गर्नुभएको उपकारलाई म बिर्सिँदिनँ। भजन सङ्ग्रह 103 को पहिलो पददेखि पढ्यो भने के भनेको छ? हे मेरो आत्मा, परमप्रभुलाई धन्यको भन्, उहाँको उपकारहरू नबिर्सी।
उहाँको वचनले भन्छ उहाँको उपकारहरू चाहिँ नबिर्सी। So many times हाम्रो जीवनमा नि उहाँले दिएको उद्धारको उपकार बिर्सिन्छौँ, उहाँले दिनुभएको छुटकाराको उपकारलाई बिर्सिन्छौँ, उहाँले दिनुभएको प्रशस्तताको नि आशिषलाई हामी बिर्सिन्छौँ, उहाँले दिनुभएको उपकारलाई। अनि जब शून्यतामा आउँछ नि त्यति बेला बिर्सिन्छ नि के भन्छ, गनगनी हुन्छ। तर मेरो प्रियहरू, उहाँले दिनुभएको यसले मजाको कुरा भने, उहाँले दिनुभएको उद्धारले गर्दा म यहाँनिर छु। त्यो उद्धार नि यो यहाँ आउँदाखेरि सिल्वानस तामाङले दिनु सकेको होइन, जस्तो हिमालयसले होइन, येशू ख्रीष्टको बहुमूल्य रगतले छुटकारा अनि उद्धार दिनुभएको हो। आमेन। त्यसले गर्दाखेरि त्यो उद्धारले गर्दाखेरि यो ऋणी छ, त्यो ऋणले गर्दाखेरि यहाँ आएर प्रभुलाई महिमा दिन सकिरहेछ। प्रभुलाई महिमा होस्। मेरो प्रियहरू, आज नि कुनै कुराले नि हाम्रो जीवनलाई रोकिनु भएन। बाइबलले यसरी भन्छ, हिब्रू 13:5 यसरी भन्छ, तपाईँको वचनलाई तपाईँले पढ्नुपर्छ। तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको सबै कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन र म तिमीलाई त्याग्ने छैन। अशोक, हिब्रू 13:5 चाहिँ आज तेरो लागि यो वचन। बाइबलले के भनेको छ भन्नुहोस् त? रुपियाँ पैसाको मोहबाट अलग बस्यो भने के छ? म तँलाई त्याग्दिनँ, म तँलाई छोड्दिनँ। अब चाहिँ अशोक चाहिँ कस्तो हो भने नि, लोडेड बाउको छोरा हो, बुढोले जहाँ लगे पनि नि यसले जे खाए पनि बुढोले पे गर्नु सक्छ। त्यो चाहिँ सेफ ह्यान्डमा छस्। लोडेड बाउको छोरा, धनी बाउको छोरा। मैले यसको भाषा बोलिदिएको नि, अब फेरि तपाईँले बुझ्ने भाषामा आउँदैछु। धनी बाउको छोरा, धनी बाउको छोरा चाहिँ के हो? बाउले जहाँ लगाएर छोराले नि के गर्छ? यो आइसक्रिम, यो आइफोन 14 बाउले किनिदिन सक्छ। किन भन्नुहोस् त? बाउसँग सबै कुरा किन्ने नि अख्तियार सबै कुरा छ। मेरो प्रियहरू, आज नि हामी फर्कन पर्ने चाहिँ स्वर्गको तरिकामा उहाँको वचनमा जिउने व्यक्ति बनिनु जरुरी छ। आमेन, आमेन। पैसाको मोहबाट अलग बस भनेको चाहिँ नि प्रभुले भन्नुभएको कि कुनै मान्छेले भनेको कि प्रभुले बोल्नु भएको यो कुरा? हजुर, हेलो, कसले भन्नुभएको? हजुर, हजुर, कसले? प्रभुले भने त अन्त प्रभुले अलग बस, that means हामी अलग हुन जरुरी छ। अलग बस, अलग बस। उहाँले भन्नुभयो म तिमीलाई कुनै रीतिले त्याग्दिनँ, सबै कुरामा सन्तुष्टि बस। तपाईँको जीवनमा सेटिस्फ्याक्सन हुन जरुरी छ। सन्तुष्टि हुनुहोस्, तपाईँको जीवनमा जे छ सन्तुष्टि हुनुहोस्। विन्टर आउँदैछ, यहाँनिर ज्याकेट छैन होला, पुरानो सालको ज्याकेट लाउनु पर्छ होला। सन्तुष्टि हुनुहोस्, धन्यवादी हुनुहोस्, तपाईँको पुरानो सालको ज्याकेट छ, नयाँ किन्नु पाएन होला जस्तो फेसन अनुसार, तर सन्तुष्टि हुनुहोस्, सिक्नुहोस् मेरो प्रियहरू। प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। यहाँको लडाइँलाई नि मार्नुपर्छ। हामी अन्नेसेसरी लडाइँ यहाँनिर हुर्काउँछौँ। के हुन्छ यहाँ छ? पुरानो त बुढोले दाबी गरेको थियो यीशुको नाउँमा, लोभी गरेर दाबी गरेर प्रभुले जुटाउनु हुन्न मेरो प्रियहरू। हजुर, नेम it claim it भन्ने टिचिङले के गरिदियो? मान्छेलाई पक्ला बनाइदियो। नेम it claim it आयो आयो? हजुर, आउँदैन मेरो प्रियहरू। जबसम्म उहाँले नि तपाईँको जीवनमा अनुग्रह गर्नुहुन्न। तपाईँको जीवनमा खाँचो छ, जोड्छ। तपाईँको जीवनमा अभाव छ, उहाँले जुटाउनुहुन्छ। जीवनको त्यो अनुभव छ। कोही बेला नि मासु खानु मन लाग्दाखेरि प्रभुले जुटाएको, नेम it claim इटै गर्नु परेन, मनमा भइरहेको थियो यस्तो मासु खानु पाएन हुन्थ्यो, ठिक्कै मान्छेले बोकेर ल्याएर आएको त्यो अनुभव छ। मेरो प्रियहरू, आज म तपाईँलाई भनिदिउँ, उहाँ प्रभुले गर्न सक्नुहुन्छ। यहाँनिर नि अन्नेसेसरी लडाइँमा नि नपर्नुहोस्, नदिनुहोस् त्यो कुरालाई। तपाईँको शान्तिलाई खोज्ने, तपाईँको जीवनलाई नाश गर्ने कुरालाई नि भित्र आउन नदिनुहोस्, तर त्योदेखि तपाईँ बाहिर जिउन जरुरी छ। करार आमेन भन्नुहोस् न। पहिलो तिमोथी किताब त्यसको 6 अध्यायको 10 पदलाई यसरी म पढ्दैछु। पहिलो तिमोथीको किताब त्यसको 6 अध्यायको 10 यसरी भन्छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेका छन्। पैसाको लोभ नै के अरे भन्नुहोस् त, खराबीको जड हो। आज मान्छेको जीवनमा लडाइँ के हुँदैछ? प्रपर्टी, पैसा, धन, जहाँ धन ती मन, लडाइँ लडाइँ। आज बाउले पनि सम्पत्ति छोडोस् त छोरछोरीहरू त्यसै लडाइँ परिहाल्छ। एउटै आमा बाउले जन्मको छोरछोरी नि केस हालहाल, मुद्दा हालहाल, किन? पैसा रुपियाँको मोह, केस भइरहेछ त। अन्त मान्छे नि एकताल नि ट्रेजरर भइसकेपछि नि कतिजनाले झर्नु मान्दैन तल। अब पैसा यो पालिदेखि यो वर्षदेखि तपाईँले नराख्नुहोस् ल, फैला बहिनीले राख्छ भन्यो भने नि साह्रो परिहाल्छ। सेवकाईको मैले थुप्रो त्यस्तो घटनाहरू देखेको छु। पैसा छोड्नु नपाएको त्यो फ्यामिलीले जमानो भयो, तर ट्रेजरर चाहिँ त्यही फ्यामिली नै हुनुपर्ने। अन्त हिसाब सोद्धाखेरि रिसाउने फेरि। सुन्नुहोस् मेरो प्रियहरू, आज नि तपाईँ ट्रान्सप्यारेन्ट हुन जरुरी छ। तपाईँ प्रभुको पैसासँग खेलाची गर्न सक्नुहुन्न। प्रभुको रुपियाँ पैसालाई नि मिसयुज गर्न पाउनुहुन्न मेरो प्रियहरू। प्रभुले भेटीलाई नि खान पाउनुहुन्न, बित्थामा मिसयुज गर्न पाउनुहुन्न, डरलाग्दो कुरा हो। ताइत खानु पाउनुहुन्न, ताइत चोर्नु पाउनुहुन्न, खतरा कुरा हो। सुन्नुहोस् है, डरलाग्दो छ। आज रुपियाँ पैसा हो नि यो पनि। तपाईँ नि इमान्दार हुन जरुरी छ। 10,000 स्यालेरी पाउनेले 1,000 दशांश दिनु खुसी हुन्छ। जब तपाईँले 1 करोड पायो भने के हुन्छ? 10 लाख भयो त्यहाँदेखि चाहिँ ताइत। त्यहाँदेखि के हुन्छ? अब यस्तो त किन दिनु हौ? सुन्नुहोस्, खराबीको जड सुरु भयो, लोभ आयो नि त। इमान्दार हुनुहोस्, फेथफुल हुनुहोस् प्रभुसँग। तपाईँ नि पैसाको पछाडि कुद्ने व्यक्ति नबनिनुहोस्। आज क्रिस्चियन्सहरू यति बिघ्न पैसाको पछाडि कुदिरहेको छ। समय के आयो, समय कहाँनिर छौँ हामी, कुन चाहिँ समयले के कुरा भन्दैछ, कसरी परिवार तयारी हुनुपर्ने, कसरी नि आत्मिक जीवनलाई ठिक राख्नुपर्ने थाहा नै छैन। किन भन्नुहोस् त, उसको दिशा नै गलत भइरहेको छ। मेरो प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, हामी सही बाटोमा सही ठाउँमा फर्केर आउन जरुरी छ। आमेन, आमेन, आमेन। तेस्रो बुँदामा जाँदैछु। मैले अघि नै हननिया र सप्फीराको कथा भनिसकेँ। तेस्रो बुँदामा जाँदैछु नि। तेस्रो बुँदा चाहिँ के हो? क्रिस्चियन जीवनमा सबैभन्दा एउटा मान्छेको जीवनलाई लडाउन सक्ने शक्ति चाहिँ हो घमण्डको शक्ति, प्राइड, घमण्ड। घमण्ड चाहिँ मान्छेलाई कति बेला आइसकेको छ थाहा पनि हुँदैन। आमामा भाइले दामी बजाउँछ नि यो छोरा, नाकेर भइहाल्छ, गर्दैन यो छोरा नम्र छ, यो छोरा नम्र छ है, मैले जस्ट उदाहरण मात्रै दिएको, यो छोरा नम्र छ, नाकेर भइहाल्छ, ठ्यास्स परिहाल्छ। तपाईँले देख्नु भएको स्पोर्ट्सम्यानहरूको प्राय, हजुर, मैले प्राय क्रिकेटर्सहरूलाई देख्छु। क्रिकेटर्सहरूले नि कसरी नि उनीहरूको जर्सी लगाएको हुन्छ भन्नुहोस् त, कलर यस्तो हुन्छ। तिमीले राम्रो राम्रो खेल्यौ, यसो म्यान अफ the match पऱ्यो, यसरी बस, हेर्नुहोस् न टिभीमा यसरी बस्छ इन्टरभ्यू दिनु। प्राइड, यो कलर नि यस्तो। मेरो प्रियहरू, यो त संसारको हो, त्यो कुरालाई आइडल नबनाउनुहोस्। सो मेनी टाइम्स हामी नि त्यो घमण्डीहरूलाई आइडल बनाउँदै गरेको हुन्छ, त्यो घमण्डी खेलाडीहरूको नि स्वभावलाई आइडल बनाउँदै गरेको हुन्छ। घमण्डको स्वभाव छ नि लुसिफरको हो। लुसिफरले जब घमण्ड गर्यो, हामीलाई थाहा छ, लुसिफर नि तल फ्याँकियो। यशैयाको 14 अध्यायको 14 देखि 12 सम्म पढ्नुभयो भने यहाँनिर लेखेको छ, ए बिहानको तारा प्रभुको प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? अहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसिस्? तैँले आफ्नो मनमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरको ताराभन्दा म मेरो सिंहासन उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु।
म बादलको टापुभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। जब यो घमण्ड लुसिफरको हृदयमा आयो, परमेश्वरले त्यो मान्छेलाई नि महिमाको पर्वतबाट, हाई ऱ्याङ्किङ एन्जलबाट भूतात्मा भए, शैतान बन्यो। सुन्नुहोस् है, घमण्डले नि पतित भयो। पतित चाहिँ नि उसको चरित्र, उसको स्थान, उसको बुलाट डल्लै कुरालाई मारिदियो। उसको स्थान स्वर्गमा छ अब? छ? छैन। घमण्डले गर्दा उसको स्थानमा नि ऊ झर्यो। उसको बुलाटमा छ अहिले? छैन। उसको स्वरूप त्यस्तो छ महिमाको, आराधना गर्नेको दलको लिडर हो अहिले ऊ? होइन। सबै कुरा नि खोसिदियो। मेरो प्रिय राजु, तपाईँलाई एकै कुरामा भन्न चाहन्छु, प्लिज तपाईँको जीवनको घमण्डदेखि नि तपाईँको ज्ञानको घमण्डहरूलाई कोही बेला के भन्छ, आ म जति जान्दैन, म यस्तो यस्तो यस्तो। ओहो प्लिज नभन न, छि नभन न, आफै म पाइ नहुवा न। सो मेनी टाइम्स हामीलाई म पाइ हुने बानी लाग्छ। कुरा बुझ्नुभयो? आज स्ट्रिक्टली भन्न चाहन्छु, म पाइ नहुवा। कसैले आदर गरे राम्रो, नखोज आदर। हरेक कुरा चाहिँ प्रभुलाई महिमा हुन जरुरी छ। तपाईँको ज्ञानको, तपाईँको पैसाको, तपाईँको पोस्टको, पोजिसनको, अख्तियारको, कुन चाहिँ स्कुल पढ्यो, कुन चाहिँ कलेज पढ्यो नभन न हौ, छि। तिमी संसारको भयङ्कर ठुलो कलेज पढ्यो होला, प्रभुको आत्माको कुरा पढ्यौ, प्रभुको राज्यको कुरा जान्दछौ, प्रभुलाई चिनेका छौ त्यो गहिराइमा, प्रभुको महिमाको कुरा देखेका छौ। मेरो प्रियहरू, घमण्ड नगरौँ। हामी चाहिँ देख्नुपर्ने छ, त्यो आयाममा जानु पर्थ्यो। यदि सुपर नेचुरल एक्सपिरियन्स छ होला, घमण्ड नगरौँ। मैले फल्नालाई देखेँ, सो what, फल्ना भेटेँ, सो what. तपाईँ नम्र बनिन जरुरी छ। तपाईँ गाउनु जान्नुहुन्छ होला, घमण्ड नगरौँ। तपाईँ ट्यालेन्टेड होला, बजाउन सक्नुहुन्छ होला, प्रभुलाई महिमा होस्। बी हम्बल your self, नम्र बनिनुहोस्, तर घमण्ड आउने कुरा आएन। तपाईँ भयङ्कर लिडर होला, तपाईँलाई भयङ्कर पच्याउँछ होला मान्छेले, नम्र बनिनुहोस्। आम हाम्रो त यति घर हो नि हौ, कति घर? किन स्वर्गीयले सोध्यो तपाईँलाई कति घर छ भनेर? माइकल आएको थियो घरमा, कति घर बनाइछौ तेरो त भनेर। So don't show off. So many times नि त्यो आफू कुराले नि सो अफ गर्यो नि, बुस्ट गर्नु मन पर्छ मान्छेले। हामी त यस्तो, हामी त त्यस्तो, हामी त उस्तो। छोडिदिनुहोस् मेरो प्रियहरू। अझ त्यसले चाहिँ तपाईँको जीवनलाई नै नाश पार्दैछ। अझ तपाईँको जीवनबाट चाहिँ प्रभुको शक्तिको कुराहरू निस्किनु पर्थ्यो, प्रभुको महिमाको कुराहरू बाहिर निस्किनु पर्थ्यो मेरो प्रियहरू। आज के कुरा तपाईँको जीवनबाट बाहिर निक्लिँदैछ, प्लिज चेक गर्न थाल्नुहोस्, चेक गर्नुहोस्। ढिलो हुनुभन्दा अगाडि हाम्रो जीवनलाई फेरि पनि जाँच्नुपर्छ मेरो प्रियहरू। तयार हुन जरुरी छ। आमेन, आमेन। बाइबलले यो कुरा भन्छ, याकुबको किताब त्यसको 4 अध्यायको 10 पदले यसरी लेखेको छ, प्रभुको सामने आफूलाई विनम्र तुल्याऊ, उहाँले तिमीलाई उच्च पार्नु हुनेछ। प्रभुको सामने चाहिँ आफूलाई चाहिँ नि हम्बल पार्नु अरे। उहाँले नि के भनेको छ, उहाँले तिमीलाई उचाल्छ। तिमी आफै नि माथि फ्लोट गर्नु भएन, तिमी आफै नि माथि सर्किनु भएन, तिमी आफै नि माथि उचालिनु भएन। उहाँले, उहाँको सामर्थ्य र हातले, उहाँको शक्तिले, उहाँको अभिषेकले तपाईँको जीवनलाई एक दिन उठाउनुहुन्छ। कुनै व्यक्तिले तपाईँलाई तल झार्न सक्दैन, किन उहाँले तपाईँलाई उठाउनु भयो भने संसारको कुनै शक्ति छैन तपाईँको जीवनलाई चाहिँ तल लडाउने। करार आमेन भन्नुहोस् न, आमेन। उहाँले तपाईँलाई उठाउनु भयो भने जुमकोहरू कुनै शक्ति छैन तपाईँलाई लडाउने। तपाईँ नि नआत्तिँदा हुन्छ, तपाईँ नआत्तिँदा हुन्छ, नडराउँदा हुन्छ। उहाँले तपाईँलाई उठाउनुहुन्छ, उहाँले तपाईँलाई खडा पार्नु भएको हो, उहाँले तपाईँलाई स्थापित गर्नुभएको त्यो ठाउँमा संसारको कुनै शक्ति छैन जुन चाहिँ शक्तिले चाहिँ तपाईँलाई तल लडाउने। प्रभुलाई महिमा भएको होस्। मत्ती 5:5 यसरी भन्छ, धन्य नम्र हुने किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछन्। राज्य गर्ने, अधिकार गर्ने शक्ति नम्रहरूले पाउँछ मेरो प्रियहरू, घमण्डीहरूले होइन, प्राइड पसेका मान्छेले होइन, घमण्डले फुलेका मान्छेले अधिकार पाउँदैन मेरो प्रियहरू। आज तपाईँको जीवनमा नि एक ठाउँदेखि अर्को ठाउँ, एक ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँ तपाईँको इलाका तन्किन्छ। तपाईँको जीवनमा नि हरेक नयाँ ढोकाहरू खोलिदिनुहुन्छ। कति बेला? जब तपाईँले आफूलाई नम्र बनाउनुहुन्छ। मेरो प्रियहरू, तपाईँको घमण्डले हुँदैन। जब तपाईँले आत्माको आयाममा नि तपाईँ आउँदै गर्दाखेरि वचनमा जिउन थाल्नुहुन्छ नि, मैले अघि नै सुरु गर्दा भने तपाईँ वचनको मान्छे हुन जरुरी छ। करार आमेन भन्नुहोस् न, आमेन। जब तपाईँ त्यो ठाउँमा आइपुग्नुहुन्छ नि, तपाईँको जीवनलाई माथि उठाउँछ। तर बाइबलले यो कुरा भन्छ, एउटा घमण्ड चाहिँ मान्छेको चरम सीमामा कति बेला पुग्छ अरे, म त्यो पनि तपाईँलाई भनेर जान चाहन्छु। जब नि तपाईँको जीवनमा डाउनफल आउँछ या लड्ने समय आयो नि, त्यति बेला चाहिँ मान्छे नि घमण्ड गर्न थालिहाल्छ फेरि। त्यो चाहिँ नि डाउनफलको साइन हो। बाइबलले यसरी भन्छ, मैले भन्दिनँ, बाइबलले यसरी भन्छ। हितोपदेश 16:18 यसरी भन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डको आत्मा आउँछ। सर्वनाशको अघि अभिमान, एरोगेन्ट, र पतनको अघि चाहिँ नि घमण्ड। एरोगेन्ट, उसको कुरामा जिद्दी गर्ने, उनै ठिक उनै सही, एरोगेन्ट। एरोगेन्ट चाहिँ नि आफूलाई नझुक्ने, प्रस्तुत गर्ने, फ्याट्टै जवाब दिने, कुरा भुइँमा खस्नु नदिने, होचिनु नमान्ने। कसलाई याद छ? मान्छे नि कुरा भुइँमा खस्नु दिँदैन, प्लाट्टै प्लाट्टै वान आफ्टर एनदर जवाब आइहाल्छ। त्यसलाई चाहिँ एरोगेन्ट भन्छ, अहङ्कारी भन्छ त्यसलाई। तर त्यो प्राइड होइन। त्यहाँ चाहिँ के हुन्छ अरे भन्नुहोस् त? त्यहाँ चाहिँ प्राइड आउँछ अरे। सुन्नुहोस् है, म बाइबलले भनेको कुरा भन्दैछु, मेरो गोजी के पनि छैन। सर्वनाशको अघि अभिमान र पतनको अघि सर्वनाश बाङबुङ हुनुभन्दा, भत्किनुभन्दा अगाडि चाहिँ नि मान्छेलाई अभिमान आउँछ। म राइट, म राइट, तिमी रङ, तिमीले क्षमा माग्नुपर्छ, मैले होइन, तिमी। कुरा बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ डाउनफलको चिन्ह हो। त्यो साइन चाहिँ मान्छेको जीवनमा छ भनेदेखिलाई के हुँदैछ भन्नुहोस् त? अब सम्बन्ध छुट्टिन आँट्यो। बुढाबुढीमा त्यो छ भने के हुन्छ? तिमी क्षमा मागा, तिमी क्षमा मागा, मेरो केही गल्ती छैन, सकिगयो। प्राइड आयो नि। अब के हुन्छ त्यसको रिजल्ट? तँ र म चाहिँ सँगै बस्दैन ल म भनेर हिँडेर सकिगयो। त्यहाँदेखि म चाहिँ गएँ भने चाहिँ सकियो। त्यहाँदेखि के भयो भन्नुहोस् त? सक्यो खेला। औ जिस्केको त आऊ न आऊ, कहाँ आउँछ त्यहाँदेखि? गयो त अन्त। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, यसले के लिएर आउँछ भने यसले पतन हुन्छ। डेस्टिनीबाट पतन भयो। त्यो परिवारको नियति थियो, परिवारको बोलाहट थियो, परिवारमा प्रभुको महिमा हुनुपर्थ्यो, त्यो परिवार आशिषित हुनुपर्थ्यो, बाङबुङ भयो। किन यहाँ छ? त्यो भित्र अभिमानी र घमण्डी मान्छे थियो। भयङ्कर डरलाग्दो कुरा। सो आज त्यो स्वभाव कहाँ छ भन्नुहोस् त? यहाँभित्र। जब त्यो कुरा बाहिर मेनिफेस्ट हुन्छ नि, देखा पर्छ नि, त्यसले नि कहिले पनि राम्रो कुरालाई जन्माउँदैन। त्यसले चाहिँ हान्तीलाई, त्यसले चाहिँ चोटलाई, त्यसले चाहिँ समस्यालाई मात्र जन्माएको हुन्छ। आज त्यो कुरादेखि बाहिर निक्लिनु जरुरी छ। करार आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। हामी युट्युबमा 685 जना छौँ। तपाईँले राम्रो सुन्दै हुनुहुन्छ, प्रभुलाई महिमा होस्। यसले नै हाम्रो जीवनलाई नि नाश पारिदिन्छ। तर बाइबलले यो कुरा भन्छ, परमेश्वरले चाहिँ यस्ता कुराहरूलाई चाहिँ इन्कार गर्नुहुन्छ, उहाँले नाश पार्नुहुन्छ। परमेश्वरले मन पराउनु हुन्न। हितोपदेशको किताब त्यसको 8:13 यसरी भन्छ, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो, अभिमान, अहङ्कार, खराब चालचलन, भड्काउने कुरा म घिन गर्छु। परमेश्वरले नि भड्काउने, हर अभिमान, घमण्ड, नराम्रो चालचलन उहाँले चाहिँ घिन गर्नुहुन्छ। उहाँले मन पराउनु हुँदैन त्यस्ता मान्छेलाई। मैले बोली नै वचनले के भन्छ भन्दैछु, परमेश्वरले त्यो स्वभावलाई, त्यो एटिट्युडलाई प्रभुले मन पराउनुहुन्न, प्रभुले मन पराउनुहुन्न। मेरो प्रियहरू, आज तपाईँलाई भनिदिउँ, प्रभुले मन पराउनुहुन्न। प्रभुले मन पराउने छ नम्रहरूलाई प्रभुले मन पराउनुहुन्छ। आमेन, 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 आमेन। उहाँले नम्रहरूलाई मन पराउनुहुन्छ।
मैले नम्रहरूलाई मन पराउनुहुन्छ। सो आज नि मैले सबै त नभ्याउने रहेछु, तर मैले जहाँनिर 3-4वटा बुँदाको कुरा गरेँ, म विश्वास गर्छु तपाईँको जीवनमा यसले नि काम गरेको छ। म विश्वास गर्छु तपाईँको जीवनमा नि यसले नि तपाईँको जीवनलाई नि देख्ने बनाएको छ। मैले कतिवटा पोइन्ट्सलाई कुरा गरेँ अहिलेसम्म, 3टा कुरा गरेछु, 3टा पोइन्ट्स मात्रै छुन पाएँ। थुप्रो छ, 17वटा पोइन्ट छ, तिनवटा मात्रै भने। तर आज म विश्वास गर्छु आजदेखि नि तपाईँको जीवनमा कहीँ उम्रिँदैछ भने नि जरैदेखि उखालिदिउँ। यो ठाउँ चाहिँ नि त्यो कुराको लागि ठाउँ होइन, यो ठाउँ चाहिँ उहाँको राज्य हुने ठाउँ हो। यो ठाउँ चाहिँ उहाँको मन्दिर हो, उहाँ राज्य गर्नुपर्छ। यो ठाउँमा चाहिँ नि रोग, बिमार, समस्या राज्य गर्ने होइन, उहाँ येशू ख्रीष्टले राज्य गर्नुपर्छ मेरो प्रियहरू। आमेन। आउनुहोस्, म प्रार्थना गर्न चाहन्छु। आज जतिजना बिमारीहरू हुनुहुन्छ, म नेक्स्ट विक कन्टिन्यू गरौँला। भोलिको दिन हामीलाई थाहा छ जोसको सेल हो, तपाईँ जोडिनुहोस्। आत्माको गहिराई कुराभित्र हामी पसिराखेका छौँ। तर मैले 3वटा कुरा गरेँ, तर म थुप्रो व्यक्तिलाई आत्मामा यति बेला महसुस गरिराखेको छु। तपाईँको जीवनमा भइरहेछ यो कुराहरू। आफ्नो आँखालाई बन्द गरौँ एकछिन। तपाईँको जीवनमा भइरहेछ, तपाईँको जीवनमा लडन्त गर्दै हुनुहुन्छ तपाईँ। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, म आज फर्किन्छु। तपाईँले वचनलाई बुझ्नुभयो, वचनको सत्यतामालाई नि अङ्ग एक्सेप्ट गर्न थाल्नुहोस्। सत्यले तपाईँको जीवनलाई अब स्वतन्त्र ल्याउन लागेको छ। कहाँनिर चुक्नुभयो? के कुराले तपाईँभित्र राज्य गर्दैछ? तपाईँले राम्रो लुगा लगाउनु भएको छ, राम्रो घरमा बस्नुहुन्छ, राम्रो गाडी छ, राम्रो इज्जत छ बाहिर, तर तपाईँभित्र के छ? के छ तपाईँभित्र? के तपाईँभित्र यी फोहोर कुराहरू छ? के तपाईँभित्र नराम्रो कुराहरू छ? छुटकाराको निम्ति आज प्रभुलाई समर्पण गरौँ। तपाईँको जीवनलाई समर्पण गर्न थाल्नुहोस् यति बेला। उहाँको रगत पर्याप्त छ मेरो प्रियहरू। कुनै मान्छेले तपाईँको जीवनलाई छुटकारा दिन सक्दैन, तर पुत्र येशू ख्रीष्टको रगतले तपाईँको जीवनको जम्मै पापलाई धुन सक्छ। पहिलो यूहन्ना 1:7 यसरी भन्छ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, ज्योति मिल्यो भने एकले अर्काको सङ्गति हुन्छ। पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। मेरो प्रियहरू, उहाँको रगत पर्याप्त छ तपाईँको लागि। आज तपाईँको जीवनमा छ, जुम्मा उनीहरूको जीवनमा तपाईँलाई लागिरहेको छ, ओ म त यो कुराले ग्रस्त भएको रहेछु, म भित्र यो कुरा छ जसले चाहिँ मेरो जीवनलाई नि गरुङ्गा बनाइरहेको छ। यो कुराले गर्दाखेरि नि म नि हिँड्न सकिरहेको छुइनँ, प्रभु बढ्न सकिराखेको छुइनँ। तपाईँको जीवनको रेस नि स्लो भयो, तपाईँको मिनिस्ट्री स्लो हुँदैछ, तपाईँको काम गरेको कुराहरू स्लो हुँदैछ। आज तपाईँ त्यहाँनिर हुनुहुन्छ भनेदेखिलाई नि प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, मेरो जीवनलाई म समर्पण गर्दैछु। कतिजना गाडी कुदाइकन भाइ कुमारहरू युएसबाट गाडी कुदाइकन सुन्दै हुनुहुन्छ, तपाईँलाई आशिष दिउन्। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु। आफूलाई नम्र बनाउनुहोस्, आफूलाई नम्र बनाउनुहोस्, नबनाउनुहोस् कठोर। तपाईँको जीवनमा नि न्याय नआएको होस्, तपाईँको जीवनमा न्याय नआएको होस्। नम्र बनाउनुहोस्, नम्र बनाउनुहोस्। मुख खोलिकन प्रभुलाई नि आफ्नो जीवनलाई समर्पण गर्न थाल्नुहोस्। मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, मेरो जीवनलाई म समर्पण गर्छु। जस्तो तपाईँले त्यो कुरा गर्नुहुन्छ नि, प्रभुको विजय, प्रभुको शक्ति, प्रभुको जीवन तपाईँको मानि सरेर आउँछ। एकछिन मुख खोलिकन प्रार्थना गरौँ। यो कोठाभित्र उनीहरूलाई तपाईँको जीवनलाई नि यति बेला तपाईँ चाहनुहुन्छ समर्पण गर्छु, तपाईँलाई भइराखेको छ आज मैले छुटकारा पाउनुपर्छ। तपाईँलाई भइराखेको छ प्रभु म आज मेरो जीवनमा चाहिँ तपाईँको कार्य हुनुपर्छ।
तपाईँलाई भइराखेको छ। म भित्र नि रोकिने कुरा चाहिँ यो छ मेरो जीवनमा चाहिँ हो। मैले वचन सुन्दै गर्दाखेरि मैले थाहा पाएँ, मैले देखेँ मेरो जीवनमा चाहिँ यो कुराले मेरो जीवनलाई कमजोर बनाउने छ, यो कुराले, यो स्वभावले मेरो जीवन चाहिँ थिचेको, यो कुराले गर्दाखेरि चाहिँ नि म अगाडि बढ्न सकेको छैन, यो कुराले चाहिँ म थिचेको छु। तपाईँ भन्नुहुन्छ भनेदेखिलाई नि म आज तपाईँलाई मौका दिन्छु, आउनुहोस् अगाडि, प्रभुको अगाडि देखा पर्नुहोस्। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने यहाँ अगाडि आउनुहोस्। तपाईँ भन्नुहुन्छ आज मलाई छुटकारा चाहिएको छ, यहाँ आउनुहोस् अगाडि, आउनुहोस् अगाडि, तपाईँको लागि हो। तपाईँले देख्दै हुनुहुन्छ आफूलाई, स्वर्गीयले तपाईँको जीवनलाई बोलाउँदैछ अगाडि। नम्र बनाउनुहोस् आफ्नो जीवनलाई, नम्र बनाउनुहोस् आफ्नो जीवनलाई, नम्र बनाउनुहोस् आफ्नो जीवनलाई, नम्र बनाउनुहोस् आफ्नो जीवनलाई। उठिदिनुहोस् अगाडि आउनेहरू, नम्र बनाउनुहोस् आफ्नो जीवनलाई। जति जानुहुन्छ दाजुभाइ दाजुहरू भाइकोपट्टि, दिदीबहिनी दिदीबहिनीकोपट्टि हुनेछ, उभिदिनुहोस्। म बिन्ती गर्छु तपाईँलाई, प्रार्थना गर्न आउनेले सजिलो पर्छ। अगाडि आउनेहरू उभिनुहोस् अनि आफ्नो जीवनलाई समर्पण गर्न थाल्नुहोस्। मैले बिमारीलाई बोलाएको होइन अगाडि, बिमारीले त अहिले म एक पछाडि बोलाउँछु, बिमारी होइन है, तर जसले तपाईँ भित्र देख्दै हुनुहुन्छ आफ्नो जीवन। अहिले बिमारीलाई होइन, बिमारी तपाईँ आउनु भएको छ, कुरा बुझ्नु भएन फर्केर जानुहोस्। म बिमारीलाई सेकेन्ड टाइममा बोलाउँदैछु, तर म त्यो मान्छेलाई बोलाउँदैछु जो मान्छेले आफ्नो जीवनलाई देख्दैछ। मेरो प्रियहरू, तपाईँ झुक्किनु हुँदैन। मेरो प्रियहरू, तपाईँ रोकिनु हुँदैन। मेरो प्रियहरू, यो संसारको कुराले तपाईँको जीवनलाई नि बाँधेर राखेको हुँदैन। मेरो प्रियहरू, तपाईँको जीवनमा नि दुष्टताको राज्य बढेर आउनु हुँदैन। मेरो प्रियहरू, वचनको शक्तिले तपाईँको जीवनलाई कार्य गरेको हुनुपर्छ। वचनमा उभिने मान्छे तपाईँ बनिनुपर्छ। पुत्रले स्वतन्त्र गर्दाखेरि नि तपाईँको जीवनको हरेक इलाकामा स्वतन्त्र आउन सुरु हुन्छ। तपाईँको जीवनमा त्यो स्वतन्त्र आउनुपर्छ। जसै यो तुरै बज्छ, मेरो छोराले जसै यो तुरै बजाउँदै गर्दाखेरि
येशू तपाईँ गर्नु हो।
तपाईँको जीवनलाई नि मुख खोलिकन नि रिपेन्ट गर्न थाल्नुहोस्, पश्चाताप गर्न थाल्नुहोस्।